पासपोर्टको हैसियत।
के पासपोर्टको कुरा गर्नुहुन्छ सर? राष्ट्रपतिको हालत जापानमा देखिहाल्नुभयो त तपाईँले। केपी ओलीले त भन्नुहुन्छ यो आफ्नै इच्छाले गएका हुन्, कहाँ बाध्यता छ र, यही देशमा बसे हुन्छ भन्नुहुन्छ।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
लास्टमा यो देशमा युवै अटाउँदैनन्।
यदि केपी ओली गलत हो भने बालेन्द्र शाह पनि गलत हुन सक्ला, उहाँलाई गलत हुने छुट चाहिँ छैन है। उहाँ हामी युवाहरूको एउटा आशा हो।
स्वास्थ्यमा समस्या, शिक्षामा समस्या, बाटोमा समस्या, आधारभूत आवश्यकता जे जे छन् तिनमा समस्या। हमासमा गएर घर बनाउनु जस्तो भयो के तपाईँहरूलाई संसद भवन छिर्नु भनेको? हस्पिटलमा सोर्स लाग्नुपर्छ,
हरेक कुरामा सोर्स लगाउनुपर्छ। एकचोटि तिरेको करमा पनि फेरि कर लगाउने, शोषण गर्ने भन्दा बाहेक
चुस्ने भनिदिउँ न, निचोरी निचोरी के।
जेनजी आन्दोलन भनेको will of the people र त्यही जेनजी आन्दोलनले जन्माएको हो मलाई।
एकजना व्यक्तिले के गर्न सक्छ र?
प्रधानमन्त्रीको लागि अलरेडी चाहिँ घोषित भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँले गर्न सकिँदो रहेछ भनेर त देखाउनु भइसक्यो त।
र सबैभन्दा सुरुमा जनताले तपाईँलाई जिताउनु पर्यो। तपाईँलाई जिताउने चाहिँ किन?
हिजोका दिनमा स्विजरल्यान्ड अथवा चाहिँ फलानो देश बनाउँछु भनेर हिँडेकाहरू आज कहाँ छन्? ए यो जनकपुर भनेको के रहेछ, जान मन लागोस्।
अहिले त मान्छेले फोहोरी सहर भन्छन्।
म कला तथा साहित्य परिषद नीति बनाउँछु भनेर भनेकै छु। त्यति मात्र होइन, मेरो एजेन्डामा त 24 घन्टे हटलाइनको कुरा छ र इमर्जेन्सी अदालतको कुरा छ।
अब यो बेलामा हरेक क्यान्डिडेटको कुरा सुन्दाखेरि, हरेक पार्टीको घोषणापत्र देख्दाखेरि चाहिँ यति आनन्द आउँछ कि आहा यो देश त यस्तो बन्छ होला भन्यो, बन्दैन।
यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि काङ्ग्रेस एमालेको कोलिसन गभर्मेन्ट थिएन र? अनि कङ्ग्रेसको वाद र विचार के हो, अनि एमालेको वाद र विचार के हो, अनि उहाँहरू के को लागि कोलिसन हुनुभएको थियो? जेनजी मार्नलाई हो?
प्रधानमन्त्रीका लागि कसलाई भोट गर्नुहुन्छ?
ससम्मानका साथ हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँको पनि दिनुहोस् न। शिरको सान क्यापमा मतदान।
Stories with Sujan.
नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा छ जहाँ एकातिर दशकौंदेखि सत्ता चलाइरहेका पुराना अनुहार र पार्टीहरू छन् भने अर्कोतिर सडकमा रगत बगाएर परिवर्तन खोजिरहेको जेनजी अनि नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारहरू। 2082 भदौ 23 को त्यो आन्दोलनमा 76 जनाको ड्याङड्याङ्गी गोली हानेर हत्या भयो, सयौँ घाइते भए, देशको भौतिक संरचनाहरू जले, सरकार ढल्यो, नेताहरूको भागाभाग भयो, संसद विघटन भयो, अन्तरिम सरकार बन्यो, तर जेनजीको माग अझै पुरा भएको छैन। यो सबै घटनाक्रमले एउटै कुरा भनेको के छ भने नेपाल अब पुरानो ढर्राबाट चल्न सक्दैन। नेपाल अब योभन्दा ठुलो दुर्घटनामा जानु हुँदैन। भद्रगोल भएको यो देश बनाउन निकै कठिन होला, तर असम्भव छैन। जनता परिवर्तन खोजिरहेका छन्। बजारमा चर्चा छ अबको प्रधानमन्त्री को? जेनजी आन्दोलनमा आर्मीको हेलिकप्टरबाट भाग्नु परेको केपी ओली नै हुन् कि काङ्ग्रेसका नयाँ सभापति गगन थापाले अवसर पाउँछन् या काठमाडौँ महानगरका पूर्व मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाहले देश चलाउँछन्? यही पावर गेम चलिरहेको छ। No Oli only Balen trend चलिरहेको छ। देश जलाउने र देश बचाउने भनेर प्रचारबाजी गरिएको छ। कोही नायक बनिरहेका छन्, कोही खलनायक बनिरहेका छन्, तर एउटा तब्काले अर्को तब्कालाई खलनायक मान्ने, अर्को तब्काले अर्कोलाई खलनायक मान्ने, आफू सही अरू गलत भन्ने प्रवृत्ति बढ्दो छ। यो सब पावरको लागि चलिरहेको गेम मात्र हो भन्नेमा दुई मत छैन। जे होस्, विभिन्न पार्टीहरूको पावर गेम चलिरहेकै चुनावमा 1000 भन्दा बेसी स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दिएका छन्। यो चुनावका लागि स्वतन्त्र उम्मेद्वारको संसदमा सहभागिता कस्तो हुन सक्छ भन्ने प्रश्न त छँदै नै छ। आज हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 बाट पुराना शक्ति र स्थापित अनुहारहरूलाई चुनौती दिन मैदानमा उत्रिनुभएका स्वतन्त्र उम्मेद्वार कमल कोइराला हुनुहुन्छ। पेसाले अधिवक्ता कमल कोइरालालाई आजको प्रश्न।
Stories with Sujan.
Sir, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
दौडी कति रहनु भएको छ?
चुनावी दौडमा छु, दौडिनु त स्वाभाविक पर्छ नै, दौडिरहेको छु।
फुटबल खेलाडीले भन्दा पनि बेसी दौडिनु पर्दो रहेछ यो चुनावी खेलमा।
हो, एकदमै। कतिखेर उज्यालो हुन्छ, कतिखेर रात परिसक्यो थाहा नै हुँदैन, दौड्या दौडै।
ओके, तपाईँहरू दौडिरहनु भएको छ। पुरानो भनिएको एउटा पार्टी एमाले अहिले पनि आवाज उठाइरहेको छ कि संसद पुनर्स्थापना हुनुपर्छ भनेर। संसद बिउतियो भने त चुनाव हुँदैन, हैन? यो कतिको पोसिबल छ यो संसद पुनर्स्थापना हुनलाई? अथवा केपी ओलीले जुन गर्जन दिइराख्नु भएको छ कि संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतलाई प्रेसर दिइराख्नु भएको छ, अथवा त्यो एजेन्डा लिनु भएको छ, फेरि उहाँहरू सहभागी त भइराख्नु भएको छ चुनावमा, पोसिबल कतिको छ संसद पुनर्स्थापना हुने?
पोसिबल चाहिँ सायद आज पेशी छ भन्ने जस्तो लागेको थियो, यो प्रसारण हुँदासम्म त्यसको केही निर्क्योल आउन पनि सक्छ। त संसद पुनर्स्थापना दुईटा कुरालाई हेर्नुपर्छ, दुईटा पाटोबाट, एउटा जेनजी आन्दोलन र अर्को कानुन संविधान। संविधानको पर्सपेक्टिभबाट हेऱ्यो भने संसद पुनर्स्थापना हुने देखिन्छ, हुनुपर्ने देखिन्छ
संविधानबाट हेऱ्यो भने,
संविधानको नजरबाट हेर्दा भने। जेनजी आन्दोलन भनेको that is the will of the people, spirit of the people, होइन?
exact.
त्यो आन्दोलन अ काइन्ड अफ एउटा रेभोल्युसन, त्यो रेभोल्युसनले स्थापित गरेको जुन एउटा यो बनेको सरकार छ, त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि it's going good, ठिक छ। फेरि संविधानको अक्षरशः मात्रै पालना गर्न थालियो अथवा त्यसलाई मात्रै हेर्ने हो भने, because it is living document, यो मृत घोषणा त गरिएको छैन नि त, संविधान त मृत छैन, जिउँदो छ।
संविधान त जिउँदो छ।
त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि बिउतिने पनि हुन्छ। त्यसैले दुईवटा कुरालाई अब आजको, तर मेरो नजरबाट आजको समयमा चाहिँ म उम्मेदवार दिइरहेको व्यक्ति भएकोले मैले यसमा धेरै कुरा बोल्न चाहिँ अलि मिल्दैन, किनभने त्यो अदालतमा विचाराधीन मुद्दा छ नि त।
एक्ज्याक्टली।
तर यो will of the people हो, यसलाई पनि सम्भवतः सम्मानित सर्वोच्च अदालतले सम्बोधन गर्छ।
तपाईँको भनाइ संसद पुनर्स्थापना हुनु हुँदैन,
हुनु हुँदैन भनेर यसरी एउटा वकिलको पनि दृष्टिकोणबाट, अदालतमा मुद्दा चलिरहेको दृष्टिकोणबाट भन्ने भन्दा पनि जेनजी आन्दोलनले जुन स्पिरिट बोक्यो नि, जुन आन्दोलनको मर्म र त्यसको भावनालाई हेर्दाखेरि संसद विघटन जुन भएको छ र त्यसपछि जुन सरकार बनेको छ र अहिले हामी चुनावी दौडमा छौँ, यो मिलेकै देखिन्छ त्यो हदसम्म, त्यो पर्सपेक्टिभबाट मिलेकै देखिन्छ।
त्यो पर्सपेक्टिभबाट।
यस,
किनकि जेनजी आन्दोलन त त्यत्तिकै भएको होइन नि त, तिनै त्यही संसदसँग रुष्ट भएर, त्यो सरकारसँग रुष्ट भएर, नत्र त संसद भवन कसले जलाउँछ त, किन जलाउँछ त, होइन? भन्न खोजेको त्यो रुष्ट भएको कारणले गर्दाखेरि विघटन भएको संसद, अनि फेरि त्यो जेनजी आन्दोलनको मर्म नै मर्छ होला होइन, त्यो बिउताउनु पर्छ भने यो बिउताउनु पर्छ भन्ने बहस पनि जायज चाहिँ छ,
होइन कानुन
तर जसले उठाइरहनु भएको छ अनि त्यो चाहिँ फेरि नसुहाएको हो कि जस्तो लागेको कि जसले भाग्नु पर्यो।
त्यो पर्सपेक्टिभहरू यस, त्यही भएर हामीले पर्सपेक्टिभकै कुरा गर्ने हो, किन त्यसमाथि अब बिइङ अ लयर हामीले त जहिले पनि पर्सपेक्टिभकै कुरा गर्छौँ र पर्सपेक्टिभको कुरा गर्दाखेरि त्यो दुइटै पर्सपेक्टिभहरू गलत छैनन् र त्यसमध्ये पनि महत्त्वपूर्ण पर्सपेक्टिभ मैले तपाईँलाई जोड्नै पर्दाखेरि जुन अहिलेको हाम्रो संविधान छ 2072, नेपालको संविधान 2072, त्यो संविधानको प्रिएम्बल प्रस्तावनामा एउटा भाषा छ जहाँ के भनिएको छ भने त्यो संविधान चाहिँ विभिन्न समयमा भएको आन्दोलन, विभिन्न समयमा भएको आन्दोलनमा भएको शहीदहरूको त्याग, बलिदान र घाइतेहरूको चाहिँ घाइतेहरू लगायतलाई सम्मान गर्दै यो संविधान बनेको हो भनेर भनेको छ। अर्थात् यो अहिले हामीसँग विद्यमान संविधानले के कुरालाई स्वीकार्यो भने हिजोको आन्दोलनहरूलाई स्वीकार्यो। जब हिजोको आन्दोलनलाई त्यो संविधानले स्वीकार्छ भने त्यो संविधान बनिसकेपछि पनि त्यो संविधान अपुरो रहेछ भनेर भएको आन्दोलनलाई पनि त त्यसले आत्मसात गर्नु पर्यो, स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्यो।
त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने स्ट्रङली संविधान संसद विघटन भएको कुरा मिलेको देखिन्छ। फेरि will of the people, हामीले जुरिस्प्रुडेन्स छ, कानुनको विद्यार्थी भएको नाताले विधिशास्त्र पर्सपेक्टिभबाट हेर्दाखेरि will of the people भनेको जसरी समाजमा भाषा ग्रो हुँदै जान्छ नि, त्यसै गरी कानुन पनि ग्रो हुँदै जान्छ भन्छ के। यो भल्क जिस्ट भन्ने एउटा टर्मिनोलोजी हुन्छ हाम्रो विधिशास्त्रमा। त्यो विधिशास्त्रले दिएको त्यो सिद्धान्त, त्यो प्रिन्सिपलले चाहिँ समाजमा कानुन यसरी ग्रो हुँदै जान्छ जसरी भाषा ग्रो हुन्छ। हो, त्यो ग्रो हुने क्रममा, त्यही क्रममा चाहिँ जेनजी आन्दोलन भयो। त्यो पनि एउटा ग्रोथ हो।
त्यसलाई पनि एक्सेप्ट गर्नु पर्यो।
एक्ज्याक्टली, त्यो ग्रोथलाई एक्सेप्ट गर्दाखेरि फेरि मिलेकै देखिन्छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भएको देशले त यो आन्दोलनलाई स्वीकार त एकदम अँगालो मारेर स्वीकार गर्नु पर्यो, होइन?
गर्नुपर्छ, किन लोकतन्त्रको सुन्दरता पनि त्यो हो। आफ्नो आवाज राख्न पाउने, आफ्नो कुरा राख्न पाउने, आफ्नो भनाइ राख्न पाउने। र त्यही जेनजी आन्दोलनले जन्माएको हो मलाई पनि। किनभने म राजनीति गर्छु भनेर मैले कानुन पढेको होइन, मैले कानुन पढाइरहेको होइन। मैले हिजो संविधानमा नमिलेको व्यवस्था विरुद्ध अदालतमा मुद्दा दायर गर्ने र कानुनको व्याख्या गर्ने गराउने क्रममा चाहिँ आफ्नो सहभागिता जनाएको थिइनँ। तर जेनजी आन्दोलनले मलाई घचघच्यायो कि तिमीले कानुन पढ्यौ, तिमीले कानुन जान्यौ, अरूलाई पनि पढायौ, तिमीले नीति निर्माणमा, कानुन निर्माणमा आफ्नो विशेषज्ञता दियौ, तर बनाउनेले के गरे भनेदेखि गलत कानुन बनाइदिए वा कमी कमजोरी सहितको कानुन बनाइदिए, जसले गर्दा यो देश अयोग्यबाट शासित हुने भयो र कानुनमा भएका विभिन्न लुप होल्सको कारणले गर्दाखेरि कोही पनि व्यक्तिले एउटा सहज र सरल रूपमा जीवनयापन गर्न सकेन। अब
देश भड्खालोमा परेको छ।
अब त्यसको लागि तिमीले आफ्नो उपस्थिति त्यो गरिमामय सदनमा गर्नु पर्यो र तिमीले नीति र कानुन बनाउने कुरामा आफ्नो अब्बल भूमिका निर्वाह गर्नु पर्यो र यो देशलाई चाहिँ तिम्रो योग्यताबाट सिञ्चित गर्नु पर्यो। मलाई त्यो साउन्ड आयो आफ्टर जेनजी आन्दोलन र अनि मैले भदौको 28 गते म काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारको रूपमा उठ्न चाहन्छु भनेर उद्घोष गरेँ।
तपाईँलाई लाग्छ तपाईँ जुन तरिकाले अहिले म संसदमा यति अब्बल हुन्छु अथवा यस्तो कानुन बनाउँछु अथवा यस्तो गर्छु भनिरहनु भएको छ, त्यो अब्बलता तपाईँले दर्शाउन पाउनुहुन्छ होला अथवा तपाईँको पावर त्यहाँ प्रस्तुत हुन्छ होला? किनकि तपाईँ त स्वतन्त्र हो, तपाईँसँग त पार्टी छैन, तपाईँसँग त सङ्गठन छैन।
आन्सरै तपाईँले भनिदिनु भयो, प्रश्न सोद्धा सोध्दै आन्सर भनिदिनु भयो। किनभने
होइन, हरेक राम्रो प्रश्नमा आधा आन्सर लुकेको हुन्छ अरे।
Exactly, thank you so much for that. The answer is के हो भने म स्वतन्त्र हुँ, त्यसैले मैले कुनै दलको बाध्यकारी कुराहरूलाई मान्नु जरुरी छैन। मैले बस एउटा आवाज बोले हुन्छ, जनताको आवाज। मैले बस एउटा काम गरे हुन्छ, सत्य बोले हुन्छ। मैले बस एउटा भूमिका निर्वाह गरे हुन्छ जसले त्यो भविष्यको लागि चाहिने आधारभूत कानुन स्थापित गर्न सकोस्। किनभने मलाई कसैको दलदलमा म छैन। त्यो दलदलमा नभइसकेपछि मैले सत्य बोल्न सक्छु, मैले गलत कुरालाई खबरदारी गर्न सक्छु, मैले त्यो आँट राख्न सक्दछु। अब जो म कोही पार्टीको प्रतिनिधित्व त्यही सदनको सदस्य हुनुहुन्छ भने उहाँले पार्टीले लिएको एजेन्डा, पार्टीले भनेको कुरा विरुद्ध जान सक्नुहुन्छ र?
सकिँदैन।
नसकिसकेपछि त त्यो त किस्तामा आउने भयो, अथवा भनौँ न अपुरो कानुन बनेर आउने भयो। अपुरो कानुनले त हामीलाई मार्गदर्शन अथवा हामीलाई निकास दिँदैन। त्यो हामीले आजको समयसम्म आइपुग्दा भोग्यौँ। अघि मैले भने त्यो आन्दोलनलाई आत्मसात गर्यो, 62-63को आन्दोलन, 52 देखि 62 सम्मको जनआन्दोलन, यो सबै कुरालाई आत्मसात गर्दा गर्दै पनि किन संविधान अपुरो रहेछ त? किन जेनजीले फेरि आन्दोलन गर्नु पर्यो त?
76 जनाले ज्यान गुमाउनु पर्यो,
ज्यान गुमाउनु पर्यो। त्यो किन पर्यो भन्दा कानुनमा भएको कमजोरीको कारणले। त्यो कानुनले त्यो जेनजी पुस्तालाई चिन्न सकेन, उसको भावनालाई चिन्न सकेन, बुझ्न सकेन, अनुसरण गर्न सकेन। हो, अबको अपरिहार्यता भनेको जुनसुकै पुस्तालाई, जाँदै गरेको पुस्ता, गइरहेको पुस्ता अथवा माथिल्लो पुस्तालाई सम्मान गर्ने र आउँदै गरेको पुस्तालाई ठ्याक्क सम्बोधन हुने गरी एउटा पुलको रूपमा काम गर्न सक्ने त्यो पुस्ता म पुस्ताको रूपमा मैले आफूले आफूलाई उभ्याएको छु।
त्यो त माने मैले, त्यो माने, तर एउटा एक्लो व्यक्ति संसदमा कति पावरफुल हुन्छ भन्ने कुरा छ के फेरि?
सत्य बोल्ने कुरामा ऊ पूर्ण रूपमा पावरफुल हुन्छ क्या।
तपाईँले भनेको कानुन बन्न सक्छ त?
100%।
तपाईँले त्यो त फेरि दुई तिहाईले पास गर्नुपर्छ होला।
त्यो अङ्क गणितीय खेल हुन्छन्, नहुने होइन, नहुने होइन।
अभियसली हुन्छन् नि,
तर मैले यदि उचित विषयवस्तु सदनमा उठाएको छु भने हामीले के बुझ्नुपर्छ भने हामीभित्रको भ्रम अथवा मानसिकता चाहिँ के छ भने एक्लो व्यक्तिले केही गर्न सक्दैन। तर एक्लो व्यक्तिले सत्य बोलिरहँदा सदनमा बोलेको कुरालाई हामीले कमजोर आँक्नु भएन। सदनमा बोलेको कुरा भनेको त्यो रेकर्डेड हुन्छ, त्यो नेसनल इन्टरनेसनल जान्छ, त्यसले जनता समक्ष त्यो आवाज पुर्याउँदछ। र भोलि यदि मैले सत्य बोलेको छु, यथोचित खास चाहिने कुरा बोलेको छु भने मलाई जनसमर्थन त आइहाल्छ नि बिस्तारो। त्यो जनसमर्थन र जनदबाबबाट त्यो पास गर्नुको विकल्प रहन्छ र त्यो सदनलाई। यदि मसँग असल नियत छ भने है, फेरि मसँग असल नियत छैन भने त म पनि त्यही अङ्कगणितकै चङ्गुलमा पदको लोभमा रुमलिन्छु हेर्नुहोस्। तर म यदि त्योभन्दा बाहिर बसेर म जनमुखी विचार र भावनालाई, त्यो स्पिरिटलाई सदनमा लिएर जान्छु भनेर मैले कबुलियत गरेको छु भने, कबुल गरेको छु भने त मैले सोही बमोजिमको काम गर्छु। र मैले गरेको काम, मैले उठाएको आवाजलाई यदि सदनले इग्नोर गर्न खोजेमा त्यो जनमासबाट म फेरि एकीकृत गरेर लिएर आउँछु त्यो आवाजलाई, जसले गर्दाखेरि त्यो सत्य छ भने स्थापित गराएर छोड्न सक्ने ल्याकत राख्छु।
ठिक छ, तर अब मलाई त्यही अचम्म लागिरहेको कि एकजना व्यक्तिले के गर्न सक्छ र भन्ने कुरामा मात्र मेरो यो कन्फ्युजन हो। किनकि
विगत हेर्नुहोस् न, रुदानेले के गर्यो विगत हेर्नुहोस् न, नानीमैया धेरै पर जानै पर्दैन। अहिले जो प्रधानमन्त्रीको लागि अलरेडी चाहिँ घोषित भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँले गर्न सकिँदो रहेछ भनेर त देखाउनु भइसक्यो त, देखाउनु भएको छैन र अहिले जो व्यक्ति,
त्यो त महानगर थियो, त्यो महानगरमा त
सुन्नुहोस् न, महानगरमा चाहिँ के महानगरभित्रका अन्य वडा अध्यक्ष चाहिँ नगर प्रमुखज्यूको चाहिँ पार्टीको मान्छे हुनुहुन्थ्यो र महानगरमा चाहिँ कानुन बन्दैन र महानगरमा चाहिँ कानुन पास हुनु पर्दैन थियो र? त्यसैले गर्दाखेरि
तर फरक त हुन्छ नि संसद र नगरमा।
नगरसभाको काम त एउटै हो नि हजुर। कानुन बनाउने त कानुन बनाउने नै हो नि त्यो नगरसभाले पनि। त्यहाँ पनि कानुन त पारित गर्नु पर्ला, बजेट पारित गर्नु पर्ला, हरेक कुरा त नगरसभाबाट पारित हुनै पर्छ नि, त्यहाँ पनि पारित हुनु पर्दैन र? त्यसैले गर्दाखेरि सकारात्मक हामीले एउटा त्यो चाँदीको जुन घेरा छ नि, त्यो ब्राइट लाइटलाई चाहिँ हामीले एक्सेप्ट गरेर यो देशलाई कसैले परिवर्तन गर्न खोज्दैछ भने उसलाई पुस गर्ने हो क्या हामीले, त्यो उसको इनर्सियालाई, त्यो इनर्सियालाई पुस गर्ने हो र हामीले होस्टेमा हाइसे गर्ने हो। त्यसरी अगाडि बढौँ न। त्यसरी अगाडि बढ्दा म जानेको मान्छे छु, बुझेको मान्छे छु र मेरो नियत सही छ भने मैले स्वाभाविक रूपमा त्यो स्थापित गर्न सक्छु। गलत कामलाई गलत भन्न सक्छु, सही कामलाई अगाडि बढाउन सक्छु। गलत बजेट रहेछ भने त्यो बजेटमा प्रश्न उठाएर, त्यो बजेट जनमुखी छैन भने त्यो बजेटमा प्रश्न उठाएर त्यसलाई रोक्न सक्छु। गलत कानुन आएको रहेछ भने रोक्न सक्छु, राम्रो कानुन रहेछ भने समर्थन गर्न सक्छु। र यदि मैले असल नियतले जनमुखी कानुन लिएर गएको छु, प्राइभेट बिलहरू मैले सदनमा दर्ता गरेको छु भने भोलि पास गराउने कुरामा पनि म अन्य दलहरूलाई कन्भिन्स गराउँछु। त्यो कन्भिन्सिङ पावर पनि छ मसँग, कन्भिन्स गराएर सदनबाट त्यो स्थापित गराउँछु। तर त्यो सबैमा मेरो पनि नियत चाहिँ ठिक हुनु पर्यो, ठिक हुनु पर्यो।
सफा हुनु पर्यो
र म त्यो
र सबैभन्दा सुरुमा जनताले तपाईँलाई जिताउनु पर्यो।
जिताउनु पर्यो, त्यो त छँदैछ, त्यो छँदैछ।
होइन, हामी संसदमा पुगिसकिसक्यौँ, तर अब जिताउने कुरामा छँदैछ।
चुनावी मैदानमा छौँ अहिले।
तर अब तपाईँलाई जिताउने चाहिँ किन?
मलाई जिताउनु
जुन 2082 को भदौमा, यही वर्षको भदौमा जेनजी आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, सयौँ घाइते भए, अहिले पनि डिसेबल्ड छन् कतिजना। ती युवाहरूले दिएको बलिदानीका खातिर, ती युवाहरूका लागि जसले गुमाए ज्यान, ती शहीदहरूका निमित्त चाहिँ तपाईँले के गर्नुहुन्छ होला?
किनकि यो तपाईँले जुन राजनीति छान्नु भएको छ तिनकै then हो नि त।
हो।
त्यो आन्दोलन नभएको भए तपाईँ राजनीतिमा हुनुहुन्न थियो, आज यो आँट गर्नुहुन्न थियो कि म आज काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवार हुन्छु र जित्छु भन्ने जुन तपाईँमा दृढता छ त्यो त हुँदैन थियो होला फेरि। भनेका तिनका खातिर पनि त केही गर्नु पर्ला, अथवा तिनले चाहेका चिज त पुरा गर्नु पर्ला।
केहीले पुग्दै पुग्दैन, धेरै गर्नु छ, धेरै गर्नुपर्छ। किन धेरै गर्नुपर्छ भने म भनिदिन्छु। जस्तो आजको समयमा हेर्नुहोस्, हामी कुनै एउटा रोजगारी खोज्न जाउँ, पाइँदैन वा पाए पनि त्यो उपयोगी कतिको छ भन्ने कुरा त्यहाँ प्रश्न छ। ब्याचलर गऱ्यौँ, सर्टिफिकेट छ, 80% कमसेकम ब्याचलर गरेका व्यक्तिहरू कि बेरोजगार छन् कि अर्ध बेरोजगार छन्। हेर्नुहोस्, डाटा हेरौँ। रेमिट्यान्स हाम्रा आजै मात्रै म घर दैलो गर्दै जाने क्रममा मैले देखेको थिएँ, करिब 200 जना व्यक्तिहरू फरक फरक ठाउँमा चाहिँ भेला हुनुभएको थियो। किन रहेछ? म त यहाँ पनि चुनाव लाग्यो कि क्या हो भनेको होइन रहेछ। मलेसिया खुलेको थियो अरे, मलेसिया जानलाई लाइन लाग्नु भएको रहेछ। मैले मेरो सामाजिक सञ्जालमा पोस्ट पनि गरेको छु।
अनि केपी ओलीले त भन्नुहुन्छ यो आफ्नै इच्छाले गएका हुन्, कहाँ बाध्यता छ र, यही देशमा बसे हुन्छ भन्नुहुन्छ त किन जाँदा रहेछन् फेरि?
सुन्नुहोस् न, ती व्यक्तिहरू जो मलेसिया जाँदै हुनुहुन्छ उहाँहरूको के अभिलाषा होला भन्नुहोस् त? बढी भए 50,000, अझै बढी भए 1 लाख। त्यो 1 लाख यही देशमा बसेर कमाउन सकिँदैन र? त्योभन्दा बढी मलेसियाले हामीलाई पत्याउँछ? हाम्रो देशको नागरिकलाई पत्याउँछ?
पत्याउँदैन।
किनभने हाम्रो देशको पासपोर्टको हैसियत संसारलाई जगजाहेर छ, संसारलाई जगजाहेर छ।
छर्लङ्ग छ।
हाम्रो सिपमूलक, हाम्रो शिक्षा।
के पासपोर्टको कुरा गर्नुहुन्छ सर? राष्ट्रपतिको हालत जापानमा देखिहाल्नुभयो त तपाईँले। ओके, तपाईँ अगाडि बढ्नुहोस् प्लिज, यो झस्काइदिएको मात्र मैले।
ठिक छ। हाम्रो शिक्षा नीति हेर्नुहोस्, स्वास्थ्य सेवा सुविधा लिन जाउँ हेर्नुहोस्, धेरै ठुलो कुरै गर्नु पर्दैन। दसैँ तिहारमा नेपालीहरूको महान चाड भन्छौँ नि, दसैँ तिहार आउँदाखेरि नयाँ नोट लिनको लागि सोर्स लगाउनुपर्छ, हो कि?
हो, हस्पिटलमा सोर्स लाग्नुपर्छ।
हरेक कुरामा सोर्स लगाउनुपर्छ। तपाईँलाई कुनै एउटा सानो सुविधा लिनु पर्यो, आज तपाईँ जन्मदर्ता बनाउन जानुहोस्, सोर्स लगाउनुपर्छ।
हो,
वडा अध्यक्षले वडाबाट तपाईँले त्यसै सिफारिस बनाउन सक्नुहुन्न। मृत्यु दर्ता बनाउँदा सिफारिस बनाउन सक्नुहुन्न। नागरिकता बनाउनुपर्छ, नागरिकता बनाउनको लागि वडाले सिफारिस त्यसै दिँदैन, भोलि भोलि भन्छ। या जुनसुकै तवरबाट पनि हामी सरकारी सेवा, सरकारी काम लिन जाउँ, प्रताडित छौँ, हरेक कुरामा प्रताडित छौँ। अब जहाँसम्म कुरा छ, फेरि जोडौँ जेन्जी आन्दोलनलाई। त्यो जेन्जी आन्दोलनबाट भएको विषयवस्तु अथवा त्यसले उठान गरेको विषयवस्तु मात्रै होइन, त्यो मृतकहरूको विषयवस्तु मात्रै होइन, त्यो घाइते वा मृतकको परिवार, शोक सन्तप्त परिवारको कुरा मात्रै होइन। हामीले त्यो जुन ज्यान गुमाउने 76 जना र घाइतेहरू हुनुहुन्छ, उहाँहरूको जुन आशा र अपेक्षालाई समेट्ने गरी हो नीति र कानुनीगत रूपमा सुधार गर्नु पर्यो। जबसम्म असल कानुन हुँदैन, किनभने हाम्रो कानुनहरू कस्तो बन्यो भनेदेखि हामी रेगुलेटरी सिस्टममा चाहिँ गयौँ, हामी नियन्त्रण चाहिँ गर्न सक्यौँ, गर्न खोज्यौँ, हाम्रा कानुनहरूले फेसिलिटेट गरिदिँदैन क्या,
गर्दैन।
हामीलाई त फेसिलिटेट पनि गर्ने खाले कानुन चाहिएको छ।
एक्ज्याक्टली,
तपाईँ एउटा कम्पनी रजिस्टर कार्यालयमा कम्पनी दर्ता गर्नुहोस्, कम्पनी दर्ता गरिसकेपछि प्यान दिन्छ। अब फेरि कम्पनी रजिस्टर कार्यालयमा तपाईँले 7-10 दिन धाएर बल्ल तल्ल कम्पनी प्रमाणपत्र लिनुभएको छ, फेरि तपाईँ राजस्व कार्यालय धाउनुपर्छ, तपाईँ फेरि अर्को नियमन गर्ने निकायमा जानुपर्छ, फेरि अर्को ठाउँमा जानुपर्छ। ए बाबा, जे गर्न खोजेको अलरेडी फ्रस्ट्रेसन भइसक्छ, होइन र?
दर्ता गर्ने बेलामा नै
दर्ता गर्ने बेलामा सेवा दिएर अथवा व्यवसाय कहिले गर्ने, हेर्नुहोस् मान्छे आधी फ्रस्ट्रेट त्यहीँ भइसकेको हुन्छ। कम्पनी खोल्ने कुरा छोड्नुहोस्, खारेज गर्ने कुरामा जाउँ, खारेज गर्नु त्यति सजिलो छ हुने।
सजिलो छैन।
ट्याक्स तिर्ने कुरा हेर्नुहोस्, हरेक कुरामा। अब कसैले उद्यम एउटा उद्योग खोल्छु भनेर भन्यो, मसिन त यहाँ बन्दैन, मसिन ल्याउनु पर्यो, उसलाई कसरी प्रमोट गर्ने? मसिन उसलाई ल्याउँदा शून्य भन्सार दिउँ न, कानुन त्यसरी बनाउँ न कि तिमीलाई म शून्य भन्सारमा तिमीलाई मसिन ल्याउन दिन्छु, तिमी उद्योग खोल। कच्चा पदार्थमा शून्य भन्सार गरौँ न कि तिमी उद्योग खोल, तिमीलाई म शून्य भन्सार गरिदिन्छु, मोटिभेट गरौँ न। हेर्नुहोस् त आज देशको अवस्था कस्तो छ, आयात कति हुन्छ, करिब 16 खर्ब वार्षिक आयात गर्छौँ हामी। तपाईँलाई थाहा छ 16 खर्बमा 60% उपभोग्य सामानको चाहिँ मा जान्छ हाम्रो आय। 16 खर्बमा 60% लगानी त्यहाँ जान्छ। रेमिट्यान्सको कुरा हेरौँ, रेमिट्यान्स हामी करिब 12 खर्ब आउँछ प्रत्येक वर्ष। त्यो 12 खर्बमा 80% चाहिँ हाम्रो उपभोगमै जान्छ। त्यो 80%लाई लगानी गर्ने वातावरण बनाउन, लगानी गर्यो भने यो देशमा सम्भावना नभएको देश हो र यो
सम्भावनै सम्भावना भएको देश हो नि,
भएको देश हो। तर सम्भावना भएर भएन, त्यसलाई यथोचित सम्बोधन गर्ने, त्यो व्यक्तिलाई त्यो उद्यमीलाई गरौँ गरौँ लाग्ने खाले कानुन चाहियो, वातावरण चाहियो, पोलिसी नीति चाहियो। तपाईँलाई ट्याक्सले हेर्नुहोस् त च्यापेको च्यापै च्यापेको च्यापै गर्छ। तपाईँ एउटा गाडी किन्नु पर्यो, भन्सारमा त्यो गाडी आउँदाखेरि कति हुन्छ, मानौ 10 लाख। भन्सारमा एउटा कर त्यहाँ तिरिन्छ, त्यसपछि तिरेर त्यो सोरुमसम्म आइपुग्छ, सोरुमसम्म आइपुग्दा फेरि लागेको खर्च जोडिन्छ र त्यो भन्सारमा लागेको खर्च समेतको फेरि तपाईँले किन्ने बेलामा भ्याट बिल बुझाउनुपर्छ, भ्याट तिर्नुपर्छ। एकचोटि तिरेको करमा पनि फेरि कर लगाउने। भन्सारमा तिरेको कर मानौ 10 लाखबाट 13 लाख भयो, मानौ 10 लाखबाट 13 लाख लाग्यो, त्यसपछि थप लागत हुँदै जाँदाखेरि 15 लाख भयो अथवा 20 लाख भयो। 20 लाखमा 3 लाख त तपाईँले कर तिरे हो नि, 20 लाखको फेरि तपाईँ 13% तिर्नुहुन्न र? तपाईँ कमसेकम ल ठिक छ, त्यो भन्सारमा तिरेको 3 लाख त घटाउन मिल्ला नि, 17 लाखको मात्रै कर लिनु पर्ला। तर हामी करको पनि कर तिर्छौँ क्या। मिलाइभरि जनतालाई अथवा सेवाग्राहीलाई अथवा अन्तिम उपभोक्तालाई कसरी हुन्छ शोषण गर्ने भन्दा बाहेक
चुस्ने भनिदिउँ न, निचोरी निचोरी के
हो। त्यसैले गर्दा हाम्रा नीतिहरू, हाम्रा कानुनहरू त्यस्ता भए। र अब अघिदेखि नेताको कुरा अथवा पार्टीका कुरा अथवा के के कुरा गरिराख्दाखेरि तिनलाई कसरी हुन्छ उन्मुक्ति दिने कानुन छन् हामीसँग। सुधार त्यहाँ छ क्या। त्यसैले अहिले यो अवसर आएको छ, जान्ने मान्छेलाई छान्नुहोस्, बुझ्ने मान्छेलाई छान्नुहोस् र आउँदै गरेको भविष्य, यो देशको आउँदै गरेको भविष्यलाई कमसेकम यही देशमा रहेर गर्न सक्ने गरी, यो देशलाई समृद्ध बनाउन सक्ने गरी। हेर्नुहोस् त आज हाम्रो जिडिपी कहाँ छ, हाम्रो खुसीको दर कहाँ छ, होइन, हाम्रो वायु प्रदूषणको अवस्था के छ। यस्ता अवस्थाहरू, यस्ता गतिविधिहरू अथवा यस्ता परिस्थितिबाट हामी गुज्रिरहेका छौँ जहाँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ। मैले त मेरो घोषणापत्रमा प्रष्ट उल्लेख गरेको छु, अरूले पनि गर्नुभयो होला, आर्टिफिसियल इन्टेलिजेन्स डिजिटलको कुरा गर्नुभयो होला, सबैले गर्नुभयो होला, तर व्यावहारिक रूपमा त्यसलाई कार्यान्वयन कसरी गर्ने त्यहाँ जाउनु पर्यो कि।
हो सबमिट गर्नुभएछ,
मैले ब्लकचेनको अवधारणाको अगाडि सारेको छु, जसले कमसेकम चाहे ठेक्का होस् वा त्यसमा लागेको लागत होस् वा त्यसमा आएको कुरा होस् वा गएको कुरा होस् वा त्यसका कुनै पनि किसिमका डाटाहरूलाई छेडछाड गर्न नसक्ने गरी हामीले डिजिटल त्यो प्रविधिलाई अगाडि सार्नु पर्यो, जसले गर्दाखेरि तपाईँ एउटा सानो चुहावट कहाँबाट रोक्न सकिन्छ त्यो ठाउँ खोजौँ के, ती पोलिसीमा त्यहाँनिर काम गरौँ जसले प्रत्येक चुहावटलाई रोकोस् र चुहावट देशभरिको बजेटको चुहावट रोकिँदाखेरि सायद त्यसले अर्को एउटा एक वर्षको हामीले अथवा कमसेकम आधी वर्षको अथवा 3 महिनाको बजेट त्यसले चाहिँ जगेडा राखिदिन सक्छ। त्यसले यही देश र जनताको लागि काम गर्नलाई सम्भव तुल्याउन सक्दछ, होइन। साना साना कुराहरू छन् जसले हामीले परिकल्पना गरेको राम्रो देश, हिजोका दिनमा स्विजरल्यान्ड अथवा चाहिँ फलानो देश बनाउँछु भनेर हिँडेकाहरू आज कहाँ छन् हेर्नुहोस्।
उतै लगेर पैसा राखिरहेछन्। होइन, मैले भन्न खोजेको स्वास्थ्यमा समस्या, शिक्षामा समस्या, बाटोमा समस्या, आधारभूत आवश्यकता जे जे छन् तिनमा समस्या, चाहिँदै नचाहिने ठाउँमा बाटो छन्, चाहिने ठाउँमा बाटो छैन, खोलै नभएको ठाउँमा पुल छन्, चाहिने ठाउँमा त्यो केबाट त्यो झुन्डेर पारी तरिरहेको अझै पनि समस्या त्यो छ।
भनेको यति धेरै समस्या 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 भएको देशलाई बनाउन सम्भव छ होला त? अथवा कति वर्ष लाग्छ होला त? यो 5 वर्षमा त बन्छ जस्तो लाग्दैन। केही सुधार गर्न सके ठुलो कुरो होला यो त, किनकि बिजोग यो के भन्छ, हमासमा गएर घर बनाउनु जस्तो भयो के तपाईँहरूलाई संसद भवन छिर्नु भनेको। छोडिदिनु होला फेरि अहिले। म मेरो उम्मेदवारी फिर्ता गर्छु।
म त्यति कमजोर पनि छैन, म त्यति कमजोर पनि छैन, किनकि मैले पढेको पढाएको, मैले लिएको योग्यता, मैले बुझेको समाज, मैले घुमेको यो देश, यो सबैले मलाई परिपक्व पनि बनाएको छ।
हुनुहुन्न अभियसली, अभियसली
म त्यति कमजोर पनि छैन। कुरा के हो भने निर्वाहमुखी भन्दा पनि होइन, डिपेन्डेन्ट भन्दा पनि इन्डिपेन्डेन्ट हुने नेचरको चाहिँ हाम्रो कानुन बनाउनु पर्छ भनेर लबिङ गर्ने मान्छे म पनि। त्यसैले गर्दाखेरि तपाईँले अघि भन्नुभएको कुराहरू कायापलट ओभरनाइट हुँदैन, यो सम्भव छैन। यी गफका लागि गफ नगरौँ, तर आज के गर्न सकिन्छ त्यसको लागि नीति बनाऊ, सर्ट टर्म नीति। 5 वर्षभित्र के गर्न सकिन्छ त्यसको लागि नीति बनाऊ, मिडल टर्म नीति बनाऊ, र लङ टर्म नीति 20 वर्षभित्र के गर्ने, के हुने, यो देशलाई कुन अवस्थामा देख्न चाहन्छौँ हामी, त्यसरी जाउँ। त्यसरी जाँदाखेरि हामीले कमसेकम विकासको सुरुवात आज गऱ्यौँ भने 20 वर्षसम्म आउँदै गरेको पुस्ता जो जेन्जी छ, आज जो आज जेन्जी छ, भोलि त्यो जेन्जी चाहिँ नेतृत्व तहमा पुगिराख्दाखेरि सम्भवतः उसले त्यो विकास भएको देश देख्न सक्छ, आउँदै गरेको पुस्ताले त्यो देख्न सक्छ। त्यो सोच र सङ्कल्प लिएर अगाडि बढौँ र त्यो सोच र सङ्कल्प लिएर अगाडि बढ्दाखेरि कहीँ कतैबाट कुनै हिसाबले सानो पनि टेवा पुर्याउन सक्यो भने त्यो आफैमा ठुलो कुरा हुन सक्छ। त्यसैले सुरुवात त कसै न कसैले गर्नु पर्यो र त्यो सुरुवातको सम्भाग म भन्न चाहन्छु।
तपाईँ हो। अब पुराना नेताहरूबाट, पुराना पार्टीहरूबाट जनता, युवा, बुढाबुढी सबै फ्रस्ट्रेट छन्। सिधा भन्ने हो भने देश घन्टीमय बनिरहेछ। यो अवस्थामा तपाईँले जित्ने सम्भावना चाहिँ कति होला त काठमाडौँ क्षेत्र नम्बर 1बाट? त्यहाँ त फेरि रन्जु दर्शना हुनुहुन्छ जो अलरेडी चर्चित हुनुहुन्छ। अझ के अरे ठिकै छ, एमाले काङ्ग्रेसलाई नगनाउला अहिले, के अरे रविन्द्र मिश्र पनि उभिनु भएको छ क्यार, एकदम थोरै मतले मात्र हार्नु भएको थियो क्यार पहिला।
हो।
अनि
यो फलामको चिउरा भन्दा कम छैन, तर त्यो चिउरा
त्यो फेरि त्यो एरिया कङ्ग्रेसको अड्डा रहेछ। कहाँ कुन?
म यी सबै कुरामा क्लियर छु, मेरा प्रतिस्पर्धीहरूको कुरामा पनि क्लियर छु। त्यहाँ जित्नुभएका वडाध्यक्षहरू कुन कुन पार्टीका हुनुहुन्छ भन्ने कुरामा पनि म क्लियर छु। त्यहाँ कुन ठाउँमा कुन पार्टीको गढ छ भन्ने कुरामा पनि क्लियर छु। त्यो तपाईँले भन्नुभएको नामका व्यक्तिहरू हिजो कुन ठाउँबाट उठ्नुभएको थियो, अहिले कहाँ आउनुभएको छ भन्ने कुरामा पनि क्लियर छु। हिजो कुन पार्टीमा हुनुहुन्थ्यो, आज कुन पार्टीमा हुनुहुन्छ भन्ने कुरामा पनि क्लियर छु। तपाईँले भन्नुभएको अर्को पार्टीको कुरामा त्यो पार्टीका व्यक्तिहरूको हिजोको विगत के थियो र अहिले के हुनुहुन्छ यो पनि क्लियर छु। यो सबै कुरा क्लियर भएर मैले आफ्नो उम्मेदवारी फिर्ता लिने जुन दिन थियो नि, त्यो दिनसम्म पनि म यसमा लड्न सक्छु। यी सबैको परिस्थितिहरूबीच मेरा 28 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। यो 28 जना प्रतिस्पर्धी म समेत 29 जना भइरहँदा यो 28 जनासँग म लड्न सक्छु भन्ने अठोट र साहस बोकेर म दौडिरहेको छु। म सक्छु, म गर्छु।
त्यो शक्ति तपाईँसँग छ?
मसँग छ र मेरो मतदाताले त्यो मेरो शक्तिमा होस्टेमा हैसे गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, हुन त तपाईँले केही चिजहरू अघि पनि भन्नुभयो कि म यो यो चिजहरू गर्छु भनेर, तर 1 2 3 4 5 मा भन्नुपर्दा मेजर जुन चिज चाहिँ तपाईँ गर्न चाहनुहुन्छ, साँच्चै गर्न चाहनुहुन्छ, अब यो नभन्नुहोस् कि फेरि म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु नभन्नुहोस् होइन, तर यो फेरि यो देशमा जनताको समस्या पनि बडो अजिबको छ यार। कानुन बनाउन जाने सांसदसँग बाटोको अपेक्षा गरिरहेको छ, पुलको अपेक्षा गरिरहेको छ, भत्ता दिने कि नदिने भनेर अपेक्षा, त्यो त अब नीति बनाएर त्यो बिस्तारै सरकारले व्यवस्था गर्ने चिजहरूलाई मन्त्रीले गर्ने काम पनि सांसदसँग अपेक्षा गरेको छ, वडाध्यक्षले गर्ने काम पनि सांसदसँग अपेक्षा गरेको छ। त्यो होइन होला नि त सांसदको काम त, तर त्यो जनताको पनि बहुत ठुलो प्रब्लम रहेछ क्या। यो अगाडिको बाटो बनाइदिने भएदेखि भोट दिन्छु नत्र दिन्न भनिरहेको कहाँ देखिरहेको थिएँ। अरे शिव, अब हुन त हामीले हाम्रो जनतालाई एकचोटि एजुकेट गर्न पनि बाँकी नै छ, किनकि त्यही त्यो म बाटो बनाइदिइहाल्छु नि भनेर सांसद भयो नि त धेरैजना, म पुल बनाइदिएको छु नि भनेर सांसद भयो नि त। त्यो कारणले पनि त्यो बानी परेको होला, थाहा नै भएन कि कसको भूमिका के भन्ने कुरा। अब हामीलाई आफैलाई, म आफै कति कुरामा त क्लियरै छुइनँ कि सांसदले गर्ने हो कि बनाए जस्तो। अब कस्तो अचम्म कि फेरि एउटा मन्त्रालयमा गएर सांसदले प्रेसर दिइराख्नु पर्ने, त्यहाँ पानीको व्यवस्था गर्न पर्यो, गर्न पर्यो, गर्न पर्यो, गर्न कहाँ धाउनु पर्ने, संस्थाहरूमा धाउनु पर्ने। यो बडो अचम्मको देश छ यार, बडो अचम्मको सिस्टम छ। ओके, यो मेरो भडास हो। तपाईँको एजेन्डा जुन सुनेर काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले क्याप टोपीमा छाप हान्नु परोस्।
यसमा एजेन्डाहरू त
5वटा पोइन्ट एकदम छोटकरीमा भन्नुभयो भने अझ बुझ्न सजिलो हुन्छ होला।
एजेन्डा सबैभन्दा पहिला मलाई संविधानले दिएको 32वटा मौलिक हकलाई यथोचित रूपमा सम्बोधन गराउनु छ, जसले गर्दाखेरि त्यो मौलिक हक कानुनमा लेखियो, संविधानमा लेखियो, तर त्यसको परिपालना हुन सकेन अथवा त्यसका लागि बन्नुपर्ने कानुनहरू बन्न सकेनन्। सबैभन्दा पहिला त्यसलाई सुनिश्चित गराउनु छ, नम्बर 1। नम्बर 2, शिक्षा, जसले हामीलाई एउटा सर्टिफिकेटधारीको रूपमा मात्रै चिनाउँदछ, त्यहाँबाट माथि उठेर शिक्षालाई उद्यमसँग जोडेर उत्पादनसँग लगेर चाहिँ एउटा परिणाममुखी बनाउनु छ, त्यहाँ लगेर जोड्नु छ। त्यसै गरी स्वास्थ्य, घरमै बसेर मैले स्वास्थ्यको सेवा लिनको लागि डिजिटल्ली मेरो आफ्नो एप्लिकेसन दिन सक्ने, लाइनमा गएर बस्नु नपर्ने गरी।
बिरामी मान्छे उल्टै आइसियुमा पुग्ने अवस्था आउँछ, 3 घन्टा लाइन बस्नुपर्छ।
मैले मेरो बुवालाई उपचार गर्न लिएर जाँदाखेरि कमसेकम कुनै सरकारी अस्पतालमा 6.5 घन्टासम्म पर्खेर बसेको मसँग अनुभव छ।
सरकारी अस्पतालको त परिकल्पना त्यो जाने के भन्छ, सोच्दा पनि नसोचे पनि भइहाल्यो, किनकि त्यो हालतै त्यो बहुत बहुत ठुलो त्यो के भन्ने, त्यो छिर्दा नै बिरामी लिएर गएको मान्छे नै बिरामी परेर उसलाई चाहिँ भर्ना गर्नुपर्ने स्थिति आउँछ।
आउट अफ
यतिसम्म कि प्राइभेट हस्पिटलहरू समेत चाहिँ पुरै त्यो भद्रगोल अवस्थामा छन् कि। ओके, स्वास्थ्यमा के भन्दै हुनुहुन्थ्यो?
बिजोग छ, बिजोग छ। स्वास्थ्यमा हामी सेवा लिनको लागि सहज र सरल पहुँचयोग्य सेवा, त्यसको लागि पद्धति बसाउनु छ, त्यसको लागि कानुन बनाउनु छ, नीति बनाउनु छ। त्यसै गरी प्रविधि मैत्री देश बनाउनको लागि प्रविधि, जुन प्रविधिले हामीलाई डिजिटलाइज्ड मात्रै नगरोस्, हाम्रो डाटालाई गोप्य, डिजिटल नागरिकता तर हाम्रो डाटालाई गोप्य, यो प्रविधि एउटा पाटो भयो भने अर्को पाटो हामीलाई प्रविधि सँगसँगै विश्व समुदायसँग कम्पिट गर्ने पनि बन्नु छ, त्यो प्रविधि दोस्रो। तेस्रो प्रविधि के हो भनेदेखि हाम्रा जति पनि सरकारी कार्यालयहरूमा हुने जति पनि खरिद बिक्रीका कुराहरू, लेना देनाका कुराहरू, यी सबै कुराहरू चाहिँ व्यवस्थित र त्यसमा आउने र जाने कुराहरू चाहिँ जसले जसरी पनि जुन तवरले पनि छेडछाड गर्न नसक्ने गरी, नमिल्ने गरी एउटा ब्लकको रूपमा तयार गर्नु छ। त्यसको लागि नीति बनाउनु छ, डिजिटल गभर्नेन्स गर्नु छ र आर्टिफिसियल इन्टेलिजेन्सले जुन हामीलाई घचघच्याइरहेको छ त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई स्थापित गर्नु छ। त्यो डिजिटलका कुराहरू भए। त्यसपछि सम्पदा र संस्कृतिका कुराहरू छन्। मेरो क्षेत्र त झन् नेवा कम्युनिटी बाहुल्यता भएको क्षेत्र छ। त्यहाँ हिन्दू मान्नेहरू पनि हुनुहुन्छ, त्यहाँ बौद्धिस्ट पनि हुनुहुन्छ, त्यहाँ क्रिस्चियनिटीलाई मान्ने पनि हुनुहुन्छ, त्यहाँ चाहिँ मुस्लिम धर्मावलम्बीहरू पनि हुनुहुन्छ। सबै खाले यो एउटा सहिष्णु भावसहितको त्यो बोकेको राज्य स्थापना पनि गर्नु छ। त्यो राज्य हाम्रो धर्मनिरपेक्ष भन्ने शब्दले मात्रै सापेक्षित रूपमा परिणाम दिन सकेन। त्यसलाई परिणाममुखी कसरी बनाउने, जसले यो मेरो पनि हो भन्ने अपनत्व लिन सकोस्, त्यो ठाउँमा काम गर्नु छ भने हाम्रा जति पनि धर्म संस्कृतिहरू छन् ती धर्म संस्कृतिहरूलाई हामीले एउटा अर्थोपार्जनको रूपमा परिणत पनि गर्नु छ। हाम्रो धर्म संस्कृतिलाई संसारमाझ देखाएर, त्यसको लागि मैले एउटा इक्जाम्पल बताएँ तपाईँलाई। जस्तो मलाई जनकपुरको जानकी मन्दिर पनि चिनाउनु छ, मलाई पशुपतिनाथ पनि चिनाउनु छ, मलाई लुम्बिनी पनि चिनाउनु छ, वा अन्य
बौद्धनाथ पनि चिनाउनु पर्यो, स्वयम्भू पनि चिनाउनु
सबै चिनाउनु छ र यसलाई एउटा धार्मिक सर्किटको रूपमा स्थापित गर्नु छ। त्यो धार्मिक सर्किट मानौ लुम्बिनीमा आएको, लुम्बिनीको लागि आउनुभएको एउटा धर्मावलम्बी जुनसुकै देशबाट आउनुहोस्, उहाँलाई ए यो जनकपुर भनेको के रहेछ जान मन लागोस्।
अहिले त मान्छेले फोहोरी सहर भन्छन्,
त्यो परिवर्तन गराउनु छ, जान मन लागोस्, जसले गर्दाखेरि जनकपुरको पनि आय स्रोत बढोस्, अथवा एउटा पशुपति आउनुभएको मान्छेलाई लुम्बिनी पनि जान मन लागोस्, वा बौद्धनाथ, स्वयम्भूनाथ। यो सानो कुरा छ, तर त्यसलाई हामीले अर्थोपार्जनमा परिणत गर्ने, एउटा उद्योगमा परिणत गर्ने छ। त्यो संस्कृति सम्पदालाई उद्योगमा परिणत गर्नु छ। हेर्नुहोस् है, मासेर होइन, जीवित राखेर जगेर्ना गर्दै यो मेरो हो, यो हाम्रो हो भन्ने गर्व गर्न लायक सहित लायक हुने गरी त्यसको जगेर्ना गर्नु छ र त्यसलाई एउटा उद्योगमा स्थापित गर्नु छ। धर्म संस्कृति सम्पदाको कुरा। त्यसै गरी हाम्रा रीतिरिवाज, चालचलन, परम्पराहरूका कुराहरू छन्, तिनलाई पनि जगेर्ना गर्दै लिएर जानु छ र नराम्रा कुराहरू जसले चाहिँ अथवा समाज विरोधी कुराहरू जसलाई चाहिँ हामीले निर्मूल पनि गर्नु छ। यी कुराहरूमा नीतिगत तहबाट
खुलेआम धर्म त्यो के भन्छ परिवर्तन गराउनेहरू पनि रोक्नुपर्छ,
त्यो पनि छँदैछ। अनि पर्यावरणको कुरा छ। पर्यावरणको, यो पर्यावरण भनिराख्दाखेरि यो के पृथ्वीमाथिको अधिकार हामी मान्छेको मात्रै हो र? होइन नि, सबैले अट्ने पृथ्वी बनाउनु छ। त्यसको लागि सबैभन्दा पहिला सबै अट्ने यो नेपाल बनाउनु छ। यहाँ कुकुर पनि हाँसेर बस्न सकोस्, खुलेर रमाएर बस्न सकोस्, चराचुरुङ्गी पनि जीवजन्तु पनि रमाउन सकोस् र यहाँका नदी नाला सम्पदाहरू, यहाँका कार्बन उत्सर्जनले अर्थोपार्जन गर्न सकोस्।
तर सबैभन्दा सुरुमा यो देशमा युवाहरू अट्नु पर्यो, यही देशमा बस्न सक्नु पर्यो। दिनै पछि त्यो हजारौँ सयौँको मात्रामा चाहिँ खाडी मुलुकदेखि लिएर अस्ट्रेलिया, अमेरिका, जापान किन नपरोस्,
त्यहाँ आउँदैछु।
सबैभन्दा सुरुमा होइन, कुकुर बाख्रा पाखरा यताउता त छँदैछ। सबैभन्दा सुरुमा चाहिँ यो भोलि यो मेरो भाइले, यो भाइले आइएल्स पढ्न थालेको अथवा जापानिज भाषा पढ्न थालेको मैले देख्न नपरोस् भन्ने मात्र मेरो इच्छा हो।
त्यसको लागि मेरो चाहिँ नीतिमा प्रष्ट छ, म कला तथा साहित्य परिषद नीति बनाउँछु भनेर भनेकै छु। जहाँ जुनसुकै कला क्षेत्रमा लागेको व्यक्ति हुनुहोस्, उहाँले त्यहाँ सङ्गठित भएर आफ्नो कमसेकम भविष्य सोसल सेक्युरिटीमा रहन सक्नुहोस्, आफ्नो अर्थोपार्जनलाई श्रीवृद्धि गर्दै भोलिको भविष्यलाई सुनिश्चित गराउन सक्नुहोस्। त्यहाँ त्यो परिषद नीतिको छ। सँगसँगै यी भाइहरूको, यहाँ भाइहरूको कुरा गरिराख्दा मैले 18 देखि 40 वर्षको जुन उमेर समूहको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई जोडेर एउटा युवा परिषद नीतिको पनि परिकल्पना गरेको छु, मेरो घोषणापत्रमा छ। त्यो युवा परिषद नीतिले के गर्छ? त्यो युवाकै भावनालाई सम्बोधन गर्छ, नेतृत्व गराउँछ र त्यो युवालाई यो देशमा कसरी राख्ने, परिकल्पना गर्छ।
अब यो बेलामा हरेक क्यान्डिडेटको कुरा सुन्दाखेरि, हरेक पार्टीको घोषणापत्र देख्दाखेरि चाहिँ पढु पढु कति आनन्द आउँछ भने, यति आनन्द आउँछ कि आहा यो देश त यस्तो बन्छ होला भन्यो, बन्दैन। अब यसपटक तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अब हेर्न बाँकी नै छ, किनकि अलिकति नयाँ उत्साह छ, नयाँ जोस जाँगर छ, गरेन भने त लखेट्छन् है भोलि भन्ने डर पनि होला, यसपटक अलिकति होला। तर योभन्दा पहिला चाहिँ अब हरेकको पढो, आहा, केपी ओलीले कम भनेका थिए त, प्रचण्डले कम भनेका थिए त, शेरबहादुर देउवाले कम भनेका थिए त, यो तपाईँले त के भन्नुभएको छ र? स्विजरल्यान्डै भनेका थिए, कसले युरोप भनेका थिए, कसले अमेरिका जस्तो, कसले जापान जस्तो भनेका थिए, यस्तो बाटो हुन्छ, यस्तो हुन्छ, यस्तो नीति हुन्छ, यस्तो हुन्छ, लास्टमा यो देशमा युवै अटाउँदैनन्।
अब यसको लागि के गर्नु पर्यो भनेदेखि यसको लागि होइन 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 त्योभन्दा अझै एक स्टेप अगाडि जाउँ।
त्यो चाहिँ हुनु भएन, तपाईँहरूबाट त्यो मिस्टेक भयो भने फेरि अर्को के आन्दोलन हुन्छ थाहा छैन। ओके,
हामीबाट भन्ने भन्दा पनि हामी निर्वाचित भएपछिको कुरा हो, त्योभन्दा एक स्टेप अगाडि जाउँ।
भएपछि
एक स्टेप अगाडि भनेको आज
तर निर्वाचित नभए पनि यस जुन तपाईँले आवाज उठाइराख्नुहुन्छ त्यो त निरन्तरता दिइराख्न पर्यो।
त्यो निरन्तर छ, त्यो निरन्तर छ, विगतमा पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। त्यो मैले भनेको एक स्टेप अगाडि के हो भनेदेखि चुनाव छ 21 गते। अहिले अब जो पदका लागि होइन पद्धतिका लागि लड्न सक्ने व्यक्ति छ त्यो व्यक्तिलाई छान्नुपर्नेछ। अहिले पहिलो जिम्मेवारी जितेपछि त्यहाँ पुगेपछि के गर्छौ भन्ने भन्दा पनि, गर्छ कि गर्दैन भन्ने भन्दा पनि के गर्छौ भनेर प्रश्न गर्नु पर्यो र गर्न सक्ने प्रकृतिको छैन भने, जो पद लोभमा मात्रै सीमित रहन सक्ने प्रकृतिको व्यक्ति छ भने उसलाई चाहिँ कमसेकम मैदानबाट हटाउनु पर्यो।
ओके, जनताको गुनासो के छ?
जनताको गुनासो हो,
तपाईँ घर घरमा पुग्नु भएको छ, जे होस् कार्यक्रमहरू गरिराख्नु भएको छ।
जनताको गुनासो मेरो परिवार मसँगै बसेर रहेर दुई हात जोडेर हातमुख जोडेर खान सक्ने खाले वातावरण बनोस्, साथसँग साथै रहन सक्ने वातावरण बनोस्। शिक्षा सबैभन्दा पेचिलो कुरा, शिक्षा सुधार होस्। सबै व्यक्ति यस्तो प्रकृतिबाट शिक्षित हुन सकुन् जसले त्यो शिक्षाले उद्यमशीलता र उत्पादनमा परिणत गर्न सकोस्। त्यसै गरी स्वास्थ्यको कुरा आइसकेको छ। अब काठमाडौँ क्षेत्र नम्बर 1 मा ढलको कुरा छ, अघि बाटो बनाउने हो कि होइन भन्ने प्रश्न उठिसकेको छ। ती कुराहरूलाई चाहिँ नीतिगत रूपमा सुधार गर्नु
ढल व्यवस्थापनलाई त एकदम नीतिगत व्यवस्था चाहिए नै छ।
गर्नै पर्नेछ। हाम्रा नदीहरू हेर्नुहोस् न कति दुर्गन्धित छन्, त्यसले कति धेरै क्यान्सरको समस्या सृजना गरेको छ।
बुझ्यो,
हाम्रो छेउमै बगिरहेको हाम्रो सभ्यता बोकेको नदीहरू, जसलाई हामीले सभ्यता नदी भनेको फेरि संसारभर सभ्यता बोकेको विषयवस्तु छ, त्यो नदीहरू आज यति दुर्गन्धित छन्,
अनि काठमाडौँलाई कुरूप बनाइरहेछ,
काठमाडौँलाई कुरूप बनाइरहेको छ। त्यसलाई हामीले औद्योगिक रूपमा परिणत गरौँ, एउटा सुन्दरतामा परिणत गरौँ, त्यसको लागि सोही बमोजिमको नीति लिउँ। र मेरो मतदाताहरूले भनिराख्नु भएको कुरा पनि मेरो छेउबाट, मेरो चाहिँ क्षेत्र नम्बर छेउमा चाहिँ केही नदीहरू बग्छन् जसमा विशेषतः बागमती नदी छ। अब बागमती नदी मैले मेरो क्षेत्रमा मात्रै सफा गरेर भएन, त्यो सफा एक दिन सफा गरेर भएन, भोलि फेरि फोहोर हुन्छ।
भएन, माथिबाट आउनुभयो
त्यसको चाहिँ दीर्घकालीन समाधान खोज्नु छ।
चाहिन्छ।
त्यो समाधान तपाईँले गर्नुपर्छ है भनेर, किनकि बागमतीको लागि म मुद्दा लडिरहेको व्यक्ति हुँ विगतमा पनि, सम्पदा संस्कृतिको लागि म मुद्दा लडिरहेको व्यक्ति हुँ विगतमा पनि, जीव जन्तु पर्यावरणको लागि म मुद्दा लडिरहेको व्यक्ति हुँ विगतमा पनि, सबै खाले सीमान्तकृत अथवा लैङ्गिक हिंसामा परेको अथवा विभेदमा परेको त्यो अल्पसङ्ख्यक अथवा चाहिँ सीमान्तकृत सबैको लागि लडिरहेको व्यक्ति हुँ।
ए
ज्येष्ठ नागरिक होस् वा नाबालक होस् वा तेस्रो लिङ्गी वा अन्य जुनसुकै व्यक्तिहरूको लागि लडिरहेको व्यक्ति हो विगतमा पनि हो। ती सबै व्यक्तिलाई मूलधारमा ल्याएर उहाँहरूको आवाजलाई पनि एकीकृत गरेर त्यो सम्बोधन हुने गरी कानुन बनाउनु छ। यही देशमा उहाँहरूलाई पनि अटाउनु छ, म पनि यही देशमा अट्नु छ, किनभने म यो देशमा अट्न सक्ने व्यक्ति भइनँ र मैले मेरो चाहिँ बाँकीको जीवन अर्को देशमा खोज्नुपर्ने अवस्था बन्यो भने मैले यो देशको लागि केही गर्न सक्दिनँ। त्यसैले म अट्ने यो देश बनाउनु छ। र मलाई मेरो मतदाताले भन्नुभएको पनि के हो भनेदेखि तपाईँ यो देशमा अट्न सक्नुहुन्छ कि हुन्न?
तपाईँ यो देशमा अट्न सक्नुहुन्छ भने मात्रै हामी तपाईँलाई विश्वास गर्छौँ, होइन भने तपाईँ यो देशमा अट्न सक्नुहुन्न भने तपाईँले हाम्रो आउँदै गरेको पुस्ताको भविष्य बनाउन सक्नुहुन्न, त्यस्तो भविष्य बनाउने गरी कानुन बनाउन सक्नुहुन्न, तपाईँ हाम्रो लागि रिजेक्टेड। यो चेतना सबै स्थानका मतदाताले राख्नु जरुरी छ र मेरो क्षेत्रको मतदाताले त राखिराख्नु भएकै छ।
ओके, जस्तो यो अहिले नयाँ चर्चा, नयाँ पुस्तालाई देश हस्तान्तरण गर्नुपर्छ भन्ने जुन अभियान चलिरहेछ, यस अभियानले चाहिँ पुरानो पार्टीहरू एकदम पखाल लिएर जान्छन्?
त्यसरी पनि नहेरौँ, पुराना पार्टीका पनि आफ्ना योगदान छन्, ती योगदानलाई, सकारात्मक योगदानहरूलाई सकारात्मक तरिकाले अगाडि लगाउँ र ती पार्टीहरूमा भएका नकारात्मक कुराहरू जुन छन् त्यसलाई चाहिँ कसरी हुन्छ इरेज गर्ने हिसाबले अगाडि बढौँ, होइन? हामी सबै सङ्गठित रूपमा जाउँ, जसले गर्दाखेरि अब सङ्गठित भनिराख्दा फेरि म स्वतन्त्र उम्मेदवार छु है, फेरि विचार गरौँ, किन यो प्रश्न त त्यहाँ उठ्छ, कमेन्ट बक्समा त्यहाँ आउँछ। तर सङ्गठित भनेको के हो भनेदेखि कुनै दलमा रहेर सङ्गठित हुने मात्रै यस, किनभने एजेन्डा हाम्रो कहाँ हुनु पर्यो?
मिलेर गर्नु पर्यो।
देश। त्यो देश बनाउने एजेन्डामा म जहिले पनि अगाडि छु।
जो देश मिले नै भइहाल्यो नि,
र देश बनाउने एजेन्डाको लागि मिले भइगयो नि। त्यो देश बनाउने एजेन्डाको लागि म जुनसुकै किसिमको कम्प्रोमाइज गर्न तयार छु। कसैले मलाई भनिदिनुहोस्, बाँकी 28 जनाले म यो देशलाई यो तरिकाले यसरी यसरी यो नीति र कानुन निर्माण गरेर यो देश बनाउँछु, म गर्छु भनेर देखाउनुहोस्, म फिर्ता लिइदिन्छु मेरो उम्मेदवारी। मलाई पद चाहिएको छैन, मलाई पदको लोभै छैन, म पदको लागि होइन, म पद्धतिको लागि उम्मेदवारी दिएको व्यक्ति हुँ। त्यसैले मलाई पद्धति बसाल्नु छ र पद्धति बसाल्नको लागि म जुनसुकै कम्प्रोमाइज गर्न तयार छु, जहाँ यो देश हुनु पर्यो प्राथमिक रूपमा।
त्यही त, देश प्राथमिकतामा नपरेका कारणले त्यस जहिले पनि भन्ने गरिन्छ कि व्यवस्था फेरियो, अवस्था फेरिएन। अब धेरै कुनै पार्टीहरूले अथवा धेरै व्यक्तिहरूको अभियान नै छ कि अब यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, फेरि राजतन्त्र ल्याउनुपर्छ सम्म भनेको यो व्यवस्थासँग उनीहरूको पनि त अब्जेक्सन भयो नि त। जसले व्यवस्था फेर्नुपर्छ भनिरहेछ उनलाई चित्त नबुझेर होला नि त, यो व्यवस्थाले केही दिएन है हामीलाई, यो व्यवस्थाले हाम्रो देशलाई राम्रो गरेन भनेर होला। भनेको त्यो आवाज उठ्नु भनेको त यो व्यवस्था असफल भएको मान्नु पर्यो होला।
यसरी हेर्नुपर्छ त्यसलाई चाहिँ। हामीले नीति बनाउने ठाउँमा विशेषज्ञता नभएको व्यक्ति पठायौँ पहिलो, अयोग्य मान्छे पठायौँ पहिलो, दोस्रो कुरा के हो भने त्यो व्यवस्था गलत होइन, व्यवस्था आफैमा कहिले पनि गलत हुँदैन, जुनसुकै व्यवस्था होस्, चाहे तपाईँ राजतन्त्रको कुरा गर्नुहोस्, त्योभन्दा अगाडिको राणा शासनको व्यवस्थाको कुरा गर्नुहोस् वा अहिले हामीसँग भइरहेको सुन्दर लोकतन्त्रको व्यवस्थाको कुरा गर्नुहोस्, व्यवस्था कहिले पनि आफैमा गलत हुँदैन।
अयोग्य मान्छे पठायौँ, छान्न जानेनौँ।
बस व्यवस्थाको चालकहरू गलत हुने भयो। त्यो चालक गलत भएको कारणले व्यवस्था पनि गलत भयो। किन भन्नुहुन्छ भने प्रष्ट इक्जाम्पल छ। यो व्यवस्था जहाँ मलाई तिमी पार्टीबाट आउनुपर्ने किन स्वतन्त्र आयो भनेर तिम्रो विचार के भनेर प्रश्न उठाउनुहुन्छ क्या कतिपय व्यक्तिहरूले। त्यो प्रश्न उठाइराख्दाखेरि तपाईँ जोडिनु भएको पार्टीले हिजो कोलिसन गरेर सरकार बनाउँदाखेरि तपाईँको विचार कहाँ थियो, तपाईँको वाद कहाँ थियो? काङ्ग्रेस र एमालेको पार्टी बन्यो होइन केही समय अगाडि, यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि काङ्ग्रेस र एमालेको कोलिसन गभर्मेन्ट थिएन र? अनि कङ्ग्रेसको वाद र विचार के हो, अनि एमालेको वाद र विचार के हो, अनि उहाँहरू के को लागि कोलिसन हुनुभएको थियो? के जेनजी मार्नलाई हो वा देश विकास गर्नलाई हो वा के हो, उहाँहरूको एजेन्डा के हो? हामी जस्तो स्वतन्त्रमाथि त तिम्रो एजेन्डा के हो भनेर प्रश्न उठाउँदा तपाईँले तपाईँको पार्टीमाथि पार्टीले लिएको विचार र वादमाथिको एजेन्डा के हो सोध्नु भएको छ कहिले?
सोध्नुहोस्, त्यो ल्याकत राख्नुहोस्। अनि त्यो कोलिसन गर्नु भनेको के हो? लोकतन्त्र लोकतन्त्रबाटै खतरामा पर्नु हो। जहाँ उत्तर र दक्षिण मिल्न सक्छ कहिले? सम्भव छैन। पूर्व र पश्चिम मिल्न सक्छ कहिले? सम्भव छैन। तर उनीहरू मिलिरहेका छन्। के को लागि? जम्मा जम्मी पदको लागि। उनीहरूको त्यो चाहिँ भनौँ न करिब 79 देखि हामी जेनजी आन्दोलन भएर भदौ 28 गते सरकार बन्नुभन्दा अगाडि, भदौ 27 गते सरकार बन्नुभन्दा अगाडिको जुन समयावधि छ, त्यो समयावधिलाई यसो विचार गरौँ, 17-18 चोटिभन्दा बढी प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको छ। अनि दल भएर के फरक परेर छ त? जब 2-3 वर्षको समयावधिमा प्रधानमन्त्रीले 18-20 चोटि विश्वासको मत लिनुपर्छ, अनि तपाईँ दलबाट आउनु पर्थ्यो अथवा दल मात्रै हो भनेर वकालत गरेर हुन्छ?
पटक पटक विश्वास
वकालत नियतमा राख्नुहोस्, पद्धतिमा राख्नुहोस्, सुशासनमा राख्नुहोस्, जवाबदेहितामा राख्नुहोस्। हो, हामीले खोजेको कुरा के हो भने कोही यदि कुनै दल जवाफदेही भइदियो भने अथवा कुनै नेता जवाफदेही भइदियो भने, कुनै संसद मन्त्री जवाफदेही भइदियो भने हामी जस्तो आम व्यक्तिले राजनीतिमा आउनै पर्दैन, पर्दैन।
त्यो दुःख गर्नै पर्दैन।
तपाईँ गर्नुहोस्, गर्नुहोस्, तर तपाईँ योग्यतासहित गर्नुहोस्, तपाईँ जवाबदेहितासहित गर्नुहोस्, तपाईँको शिरमा सुशासन हुन पर्यो। त्यसैले शिरको सान क्यापमा मतदान।
के अरे, म पनि भन्छु,
शिरको सान क्यापमा मतदान।
ठिक छ। यो तपाईँको विश्वास, तपाईँको बोलीहरूले चाहिँ म एकदम कन्भिन्स भइरहेको छु। आशा छ अब क्षेत्र नम्बर 1 को मतदाताहरू पनि तपाईँको बोलीमा कन्भिन्स हुनुहुनेछ। संसदमा अब अहिले ठुलो बहस चलिरहेछ कि देशमा को चाहिँ प्रधानमन्त्री बन्ने त, अब देश कसले हाँक्ने, कसलाई चलाउन दिने, गगन थापालाई दिने कि केपी ओलीलाई दिने कि बालेन्द्र शाहलाई दिने भनेर। हुनुहोला अरू क्यान्डिडेट पनि हुनुहुन्छ, प्रचण्ड हुनुहोला, राजेन्द्र लिङ्गदेन हुनुहोला, अथवा अरू कोही हुनुहोला, कुलमान घिसिङ हुनुहोला, तर तीनजना तोकिएका प्रधानमन्त्रीका उम्मेदवारहरू होइन। तपाईँले अब संसदमा त फेरि भोटिङ गर्नुपर्छ प्रधानमन्त्रीका लागि, कसलाई भोट गर्नुहुन्छ?
ससम्मानका साथ हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँको पनि लिनुहोस् न।
हर्क उहाँलाई त खोइ
उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ, उहाँ पनि एउटा जनप्रतिनिधि हो।
बिर्सिरहेको रहेछु होइन, उहाँको मुख बिग्रियो कि एकदम धेरै, अनि हात पनि बिग्रियो, औँला खै कहाँ चल्छन् थाहा छैन उहाँको चाहिँ।
कर्मयोगी मान्छेको कहिले कहिले तलमाथि होला, त्यसरी हेरौँ न, सकारात्मक भाव लिइदिउँ न।
बढी भनेको बढी लचकता तपाईँलाई हर्क साम्पाङसँग छ।
होइन होइन, त्यस्तो होइन। हर्क साम्पाङसँग भएको भए म श्रम शक्ति पार्टीमै उठिहाल्थेँ नि, श्रम संस्कृति पार्टीमै उठिहाल्थेँ नि म।
श्रम संस्कृति।
होइन, मलाई राम्रो काम गर्ने व्यक्ति सबै मनपर्छ, चाहे त्यो केपी ओली हुनुहोस् या प्रचण्ड हुनुहोस्, शेरबहादुर देउवा, रवि लामिछाने, बालेन्द्र शाह, गगन थापा वा हर्क साम्पाङ, जोसुकै पनि क्या। मैले भने नि, देशलाई शिरमा राखेर देशको लागि काम गरिदिनुहोस्, जो भए पनि मेरो लागि स्वीकार्य छ क्या। म व्यक्ति केन्द्रित राजनीतिमा अब यो देश जानुहुन्न भन्ने नै मान्यता राख्छु।
तर फेरि अहिले व्यक्ति केन्द्रित भइरहेको छ त।
व्यक्ति केन्द्रित हुँदा के हुन्छ भने अलिकति डिक्टेटरसिपमा जान्छ। थोर बहुत डिक्टेटरसिप चाहिएको पनि छ, नचाहिएको त होइन, तर त्यसले के गराउँछ भनेदेखि नवसामन्ती सोच स्थापित गर्दैला कि भन्ने डर छ मलाई त्यसमा।
तर यो देशलाई एउटा यस्तो
डर छ। त्यसैले तपाईँले अघि भन्नुभएको जोसुकै प्रधानमन्त्री बन्नुहोस्, जोसुकैको सरकार बनोस्, तर एउटा कमल कोइराला सदनमा पठाउनुहोस्, त्यसले खरो रूपमा तपाईँले बनाएको सरकारलाई खबरदारी गर्नेछ।
नाइस। तपाईँ सिधा जवाफ दिन चाहनुहुन्न कि म कसलाई भोट गर्छु भनेर?
म अभियसली मलाई भोट गर्छु नि।
नो नो नो, संसदमा जसलाई प्रधानमन्त्री
ए सदनमा भोलिको दिनमा जितेपछि
जितेपछि, अब जित्नुहुन्छ भन्ने कुरामै जाऊँ न हामी, किन हार्ने कुरामा जाने र?
यस्तो छ, अहिलेको विषयवस्तु हेर्दा हामीले युवा आशा र भरोसा, युवा विश्वासलाई, जसले त्यो जेनजी आन्दोलन र अलि पुरानो पुस्तालाई र आउँदै गरेको पुस्तालाई एउटा पुलको रूपमा भनौँ न, दुईटै पुस्तालाई, पुस्ताको भावना, मर्म र भावनालाई सम्बोधन गर्न सक्ने जो व्यक्ति त्यहाँ त्यतिखेर देखिनुहुन्छ, म उहाँलाई, मैले जितेर गएछु भने म उहाँलाई भोट गर्नेछु।
त्यो त्यही बेला निर्धारण हुनेछ।
यस।
तपाईँको अहिलेको लचकता कसैप्रति पनि छैन?
छैन, मेरो लचकता कसैप्रति भइदिएको म त्यही पार्टीबाट उठिहाल्थेँ नि।
पार्टीमा हुन्थ्यो।
छैन,
काहीँ पनि लचकता केही पनि छैन?
छैन छैन, यस्तो छ, लचकता लिने कुरामा पनि कहिले कहिले के हुन्छ भने म यदि सत्य बोल्न पाउँछु कि पाउँदिनँ, म कुनै पार्टीमा मानौँ म कुनै पार्टीमा गएँ भने त्यो पार्टीमा म सत्य बोल्न पाउँछु भने मेरो लचकता त्यहाँ हुनेछ। तर कोही अध्यक्ष वा कोही सभापतिले गरेको वा कुनै पार्टीले लिएको कानुन विपरीतको निर्णय, जनभावना विपरीतको निर्णय, पार्टीमुखी वा हिजो पार्टीलाई चुनावमा खर्च कसले दिएको छ ऊमुखी, दातामुखी राजनीति गर्ने अथवा गर्न कोसिस गर्ने कुनै पार्टीको चाहिँ म यस मेन बन्न सक्दिनँ। त्यसैले गर्दाखेरि म दलविहीन व्यक्ति परेँ।
तपाईँ पछि कुनै दलमा जान सक्ने सम्भावना छैन?
होइन, जान सक्ने सम्भावना अहिलेसम्म मैले त्यो विषयमा सोचेकै छैन, नम्बर 1। तर कुरा प्रश्न के छ भनेदेखि कुनै पार्टीले मलाई, पार्टीले गरेको गलत कार्य उप तिमीले प्रश्न गर्न सक्ने, जनताले बुझ्ने गरी प्रश्न गर्न सक्ने तिमीलाई छुट छ भन्यो भने म जुनसुकै पार्टीमा पनि गइदिन्छु, केही फरक पर्दैन। किन पार्टी ठुलो कुरा होइन क्या, महत्त्वपूर्ण कुरा भनेको त्यो पार्टीको चालक र नियत महत्त्वपूर्ण कुरा हो क्या। हामीले बुझ्नुपर्ने, मतदाताले बुझ्नुपर्ने कुरा त्यो हो कि पार्टी आफैमा कहिले पनि गलत हुँदैन, विचार आफैमा के गलत छ र वाद हेर्नुहोस् त, कुन वाद गलत छ, कुन वाद नराम्रो छ, सुन्दाखेरि सबै वादहरू ठिक छन्, तर यो माटो सुहाउने वाद चाहिएको छ क्या हामीलाई। यो माटो सुहाउने वाद, यो देश सुहाउने वाद चाहिएको छ, जसले चाहिँ यो जनतालाई अथवा यो देशको देशवासीलाई आफ्नो शिरमा राखेर, यो देशलाई शिरमा राखेर यहाँको कूटनीतिक विषयवस्तु, यहाँको भू राजनीतिक विषयवस्तु, यहाँको शिक्षा, स्वास्थ्य, प्रविधि, सम्पदा, संस्कृति, यहाँका मौलिकता, यहाँका विविधता, यहाँका जैविकीय विविधता, यहाँका वन जङ्गल, नदी नाला, यहाँका हिम पर्वत, यहाँका सम्पदा, संस्कृति सबै कुरालाई जोड्न सक्ने, जोडेर अगाडि लान सक्ने र अन्तत यो देशलाई विकसित देशको रूपमा परिणत गर्न सक्ने पार्टी जुनसुकै छ भने त्यहाँ पनि, त्यहाँ जानलाई के आपत्ति छ भन्नुहोस् त? अहिले पनि त्यो पार्टीलाई भोट दिनलाई केही आपत्ति छैन क्या, केही पनि छैन। हामीले चाहेको त एउटा सुखी अथवा समृद्ध, फेरि त्यो पछाडि अर्कोतिर जाला होइन, एउटा त्यो समुन्नत राष्ट्र हो नि, जसले पासपोर्ट देखाउँदाखेरि लाज मान्नु नपरोस्, जसले म यो देशको नागरिक हो भनेर भन्दाखेरि शिर निहुराउनु नपरोस्, जसले मास्क लगाएर this looks like Nepalese भन्ने कसैले प्रश्न उठाउनु नपरोस् कि म खुलेर हिँड्न सकौँ हो, जसले यहाँ तेस्रो लिङ्गीले पनि खुलेर आफ्नो चाहिँ अभिमत राख्न सकोस्। तिमी कुन लिङ्गको नागरिकता बनाउन जाँदा मान्छे भए हुन्न, तिमी महिला 33% कोटा के को लागि? मान्छे भए पुग्दैन? सिङ्गो यो आकाश, यो धरती मुहारको होइन र? तिमी पिछडिएको वर्ग अथवा तिमी फलानो दलित अथवा फलानो, फर what, के को लागि? यी सबै मान्छे हुन्, यी सबैको समान अधिकार छ, समान पहुँच हुनुपर्दछ। यो स्थापित गरिदिनुहोस् न, यो स्थापित गरिदिनुहोस्। हामी सबै मिलेर त्यो पार्टीको खुलेर सहयोग गर्छौँ, समर्थन गर्छौँ। त्यसैले देश राख्नुहोस् अगाडि।
तर जुन जसले चाहिँ यो देशलाई यो भड्खालोमा हाल्यो, यो अहिले यो जुन बिजोग अवस्था आयो, जुन तरिकाले जेनजी आन्दोलन भयो, जुन तरिकाले नयाँ नयाँ मान्छे जुर्मुराएर चाहिँ अब म पनि जान पर्ने भयो है संसदमा, त्यहाँ त अयोग्य मान्छे छन् भनेर आउन पर्यो, जसका कारणले जुन पार्टी चलाएर बसेका थिए, जुन पार्टीलाई नेतृत्व गरिरहेका थिए, जो प्रधानमन्त्री पटक पटक बनिरहेका थिए, अनि फेरि तिनैसँग तिनैलाई भोट हालेर अथवा तिनैसँग मिल्छु भनेर भन्दा त अलि नसुहाएको हो कि, अथवा तिनलाई नै भोट हाल्नुपर्छ, भोट हाल्दा के फरक पर्छ त, अब गर्छन् कि भनेर त कतिचोटि टेस्ट गर्ने, कतिचोटि उनीहरूलाई अवसर दिने कि यो देश बनाउने अवसर पटक पटक उनीहरूलाई कति सुम्पिने भन्न खोजेको मैले। अब त परिवर्तन हुनुपर्छ होला। अब त काठमाडौँ क्षेत्र नम्बर 1 ले काङ्ग्रेसलाई जिताइरहेको थियो भने अब कमल कोइरालालाई जिताउन पर्छ होला, अथवा अर्को कोही नयाँ मान्छेलाई जिताउन पर्छ होला राम्रो विचार भएको। अब झापामा पटक पटक केपी ओली जितेर आएर पटक पटक प्रधानमन्त्री भएर यो देशलाई न त्यत्तिकै आन्दोलन त भएको होइन नि त, त्यत्तिकै यत्रो असहमतिहरू आएका होइनन् नि त। अब त बालेन छान्न पर्ने हो कि अर्को रञ्जित तामाङ छान्न पर्ने हो कि अथवा अरू कोही छान्न पर्ने हो कि? किन फेरि तिनैलाई जसले चाहिँ गरेनन् भनेर हामी आपत्ति जनाइरहेका छौँ, अनि फेरि तिनैलाई छान्दा पनि केही फरक पर्दैन भन्दा चाहिँ तपाईँले भन्दा चाहिँ नसुहाएको हो कि भन्ने मात्र हो।
होइन होइन,
किनकि तपाईँ त नयाँ विचार बोकेर नयाँ तरिकाले म यस्तो गर्नुपर्छ भन्ने।
मैले तिनै व्यक्तिलाई छान्नुहोस् भनेकै छैन, मेरो सन्देश त्यतातिर छँदै छैन, होइन, त्यसरी बुझ्नु पनि भएन।
त्यतातिर बुझियो।
मेरो प्रष्ट सन्देश के हो भने यदि कसैले कुनै दलले वा कुनै व्यक्तिले योग्यतासहित, सुन्नुहोस् है, एकदमै योग्यतासहित त्यो सदनमा, त्यो गरिमामय सदनमा जान सक्ने योग्यता राख्दछ, त्यो गरिमामय सदनको शिर उँचो पार्न सक्दछ, त्यसबाट बन्ने सरकार एकदमै त्यो यो देशको सरकार बन्न सक्नेछ, त्यो बनेको सरकारले गरेको प्रत्येक गलत कार्यलाई खबरदारी गर्न सक्नेछ, राम्रा विषयवस्तुलाई अगाडि लैजान सक्नेछ, सदनमा विभिन्न किसिमका बिलहरू विधेयकहरू लिएर जान सक्ने योग्यता क्षमता राख्दछ, त्यो विभिन्न संसदको विभिन्न सदनको विभिन्न समितिहरूमा बसेर कानुन र नीति निर्माणमा छलफल र बहस गर्न सक्ने र आफ्नो चाहिँ एजेन्डा, व्यक्तिगत एजेन्डा भन्दा पनि राष्ट्रमुखी एजेन्डालाई त्यहाँ त्यो छलफलमा राख्न सक्नेछ, कानुन अगाडि बढाउन सक्ने, यी सबै योग्यता र क्षमता भएको व्यक्ति यदि जुनसुकै दलमा होस् वा स्वतन्त्र होस्, त्यो व्यक्तिलाई छान्नुहोस् भन्ने मेरो मूल सन्देश त्यो हो।
ओके,
अब झापा 5 अथवा फलानु तिलानो यो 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 यस्तो खाले विषयवस्तुले यदि केपी ओली गलत हो भने बालेन्द्र शाह पनि गलत हुन सक्ला, होइन? किनभने पहिले प्रधानमन्त्री छान्ने त कानुन हामीसँग छैन, होइन?
छैन।
त्यसैले गर्दाखेरि बालेन्द्र शाहकै कुरा गर्दाखेरि चाहिँ उहाँलाई गलत हुने छुट चाहिँ छैन है, फेरि छैन। किनभनेदेखि उहाँ हामी युवाहरूको एउटा आशा हो, भरोसा हो, होइन? त्यसैले कसलाई भोट दिने त्यो नितान्त मतदाताको मन मस्तिष्कबाट आउनु पर्दछ र त्यो आइराख्दाखेरि तपाईँको मनले बोलेको आवाज कसरी बोल्नु पर्यो भने यो व्यक्ति चाहिँ योग्य छ है भन्ने आवाज बोल्नु पर्यो। त्यो बोल्नको लागि जुनसुकै पार्टी होस् वा जोसुकै होस् त्यहाँ पाइयो। मेरो जवाफ त्यहाँ इङ्गित हो कि मैले चाहिँ त्यो पार्टीको प्रतिनिधित्व गरेको व्यक्तिलाई बनाउनु पर्छ भनेको त्यसरी होइन।
होइन, मैले पनि मेरो पनि भनाइ यो होइन कि फेरि कसैलाई चाहिँ एकदम देवत्वकरण गरेर यसलाई जिता भन्न खोजेको होइन, कसैलाई दानवीकरण गरेर चाहिँ यसलाई चाहिँ खेद्नुपर्छ, देश निकाला गर्नुपर्छ भन्न खोजेको पनि होइन।
यस कुरा मिल्यो,
यो देशमा सबैले लड्न पाउने, उही हिजो भागिरहेको केपी ओलीलाई पनि के अरे चुनाव लड्ने सुविधा छ नि त, होइन?
सबै अटाउनुपर्छ,
फेरि यत्रो ठुल्ठुलो जना आन्दोलनहरू भएर आएको व्यवस्था हो। त्यसले गर्दाखेरि त आज नत्र भने त कमल सरले चाहिँ चुनाव लड्न पाउनुहुन्न थियो कि, राजाकै छोरा मात्र राजा भइरहेको थियो कि, उसैले जे भन्यो त्यही मात्र पो भइरहेको थियो कि भन्ने चिज पनि होला। यो जुन खोला नाला छेउको घरहरूको मुद्दा पटक पटक बिउतिरहन्छन्, फेरि सेलाइरहन्छन्, के भइरहन्छन्, के भइरहन्छन्, कति मिटर छोड्न पर्ने, के गर्न पर्ने, के गर्न पर्ने भन्ने चिजहरू महानगरले कहिले के निर्णय गरिरहेको हुन्छ, कहिले के सिफारिस गरिरहेको हुन्छ, कहिले हटाउने भनिरहेको हुन्छ, कहिले फेरि नपर्ने भरे भनेर भनिरहेको हुन्छ। यो चाहिँ यसमा चाहिँ केही गर्न सकिँदैन?
सकिन्छ।
के गर्न सकिन्छ? यो गर्नुपर्ने के हो?
गरिसकिया छ, गरिसकिया छ।
म भनिदिन्छु तपाईँलाई। 2065 सालमा मन्त्रीपरिषदीय स्तरबाट सरकारको केही निर्णय छ।
एकदम विवादित भइरहेको हुन्छ
त्यो निर्णय के छ भनेदेखि अब विवादित हुँदैन यो विषय, म ढुक्क छु, अब हुँदैन, अब हुँदैन। महानगरका पछिल्ला केही पोस्टहरू आएको देखेर तपाईँले त्यस विषयमा प्रतिक्रिया गर्नुभएको भए पनि म यसलाई पुरापुरी क्लियर गरिदिन्छु। जतिजनाले यो हेरिराख्नु भएको छ म पुरा क्लियर गरिदिन्छु। कुरा के हो भने 20 मिटर छोड्ने गरी हाम्रो कानुनी प्रावधान बन्यो हो, कानुनी प्रावधान बन्यो र हामीले के गर्यौँ भनेदेखि त्यो 20 मिटर कानुनी 20 मिटर छोड्नुपर्ने कानुनी प्रावधान हुँदाहुँदै पनि त्यसको पालना भएन भनेर चाहिँ हाम्रा अग्रजहरूले मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा मुद्दा चलिरहँदाखेरि हामीले गएर बहस गऱ्यौँ। हामीले बहस गरिरहँदा सर्वोच्च अदालतले हाम्रो बहस सबै कुरा सुनिसकेपछि त्यसको सरोकारवालाको कुरा सुन्यो, महानगरको कुरा सुन्यो, सबैको कुरा सुनिसकेपछि सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। त्यो निर्णय धेरै राम्रो छ, तर त्यो निर्णयमा एउटा शब्द फरक परिदियो, त्यो हो 20 मिटरबाट 40 मिटर।
ए
हेर्नुहोस् है, त्यो महानगरले गरेको होइन क्या, त्यो त अदालतले गरेको। अदालतले गरेको विरुद्ध त महानगर जान
सक्दैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
महानगरले के गर्यो भने के अरे अदालतले 20 मिटर निवेदकको मागभन्दा बढी, निवेदकले मागै नगरेको विषयवस्तु 20 मिटर मागेको थियो, 40 मिटर गरिदियो अदालतले। अदालतले त्यसो गरिसकेपछि अब त्यसको कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयन असम्भव देखियो। असम्भव देखिसकेपछि सरोकारवाला र सरकार स्वयं, किनकि कार्यान्वयनमा जाँदा त त्यहाँ त मुआब्जा दिनुपर्छ। त्यो 40 मिटर बनाउँदै जाने क्रममा पशुपति समेत लड्छ, लगायतका हजारौँ मान्छेहरूको घर, विगतमा बनाइसकेका घरहरू जान्छन्। त्यो थेग्न सक्ने अवस्था नरहिसकेपछि सरकार के गर्यो, पुनरावलोकनमा गयो। सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन पर्यो। पुनरावलोकन परिसकेपछि फेरि हामी पनि मुद्दामा बहस गर्न गयौँ र हामीले के भन्यौँ भनेदेखि हामीले जम्मा 20 मिटर मागेका थियौँ, त्यो 20 मिटरको यथोचित सम्बोधन चाहिँ हुन पर्यो, कार्यान्वयन हुनु पर्यो भनेर जाँदाखेरि 40 मिटरको विषयवस्तु सम्मानित सर्वोच्च अदालतले हो 40 मिटर अलि भार नै देख्यो र सम्मानित सर्वोच्च अदालतले 40 मिटरलाई फेरि 20 मिटर बनाइदियो। त अब 40 मिटरलाई 20 मिटर बनाइसकेपछि महानगरले सूचना निकाल्यो, अब 20 मिटर नै हुने भयो है भनेर सूचना निकालेको हो। यो महानगरले आर्बिट्ररी रूपमा गरेको अथवा निकालेको सूचना होइन, यो सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम भएको आएको सूचना हो। त्यसैले अब बागमती वा त्यसका सहायक नदीहरूको मापदण्ड चाहिँ सर्वोच्च अदालतको फैसला बमोजिम हुनेछ। त्यसमा पेचिलो कुरा 20 मिटरको ठाउँमा 40 मिटर थियो, अब 20 मिटर हुने भयो। मुख्य कुरा यति हो।
अब त्यो विवाद हुँदैन, त्यही त जहिले आइरहेको हुन्छ नि, त्यसमा के छ फेरि तपाईँको एरियामा त धेरै पर्छ,
अब विवाद छैन। छुन्छ पनि। यस्तो छ, यसमा जनतालाई अथवा मतदातालाई अथवा व्यक्तिहरूलाई, आम नागरिकलाई कानुनी सबै कुरा थाहा हुँदैन। थाहा नभइसकेपछि उहाँहरूले यसो मिडियामा जे आउँछ त्यति कुरालाई लिएर आफ्नो धारणा बनाउनुहुन्छ। त्यो धारणा बनाउने क्रममा कहिले धारणा यता पुग्छ, कहिले धारणा उता पुग्छ, तर भएको अर्कै हुन्छ।
यो चिज चाहिँ यो बहुत ठुलो समस्या छ। यसलाई पनि त सुधार्नुपर्छ जस्तो लाग्दैन? यो त हुन त पहिल्यैदेखि कुरो चलिरहेको छ क्यार। यो सर्वोच्चमा जुन सार्वजनिक बहसहरू हुन्छन् त्यसलाई चाहिँ लाइभ गर्नुपर्छ, सबैले हेर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन?
यस्तो छ, लाइभ बहस गर्ने कुरामा त्यो डिजिटलाइजेसन
किनकि कसैले थाहा नै पाउँदैनन् कि केही पनि सार्वजनिक मुद्दाहरूको, सार्वजनिक बहसहरूको।
सामान्यतया हामीले के बुझ्नुपर्छ भने कानुनको एउटा सिद्धान्त छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। Ignorance of law is no excuse. मलाई थाहा थिएन भन्न पाइँदैन, पाइँदैन हो।
पाइँदैन
तर यो नेपालमा कतिवटा कानुन छ, मलाई सोध्नु हो भने म पनि भन्न सक्दिनँ, म पनि भन्न सक्दिनँ। बिइङ अ लयर म पनि भन्न सक्दिनँ, होइन, सक्दिनँ, किनभने कति धेरै कानुन छन्, जान्नु जरुरी पनि छैन। तर तपाईँ जुन विषयवस्तुमा जुन ठाउँमा आफ्नो काम गर्दै हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, तपाईँले गरिरहेको काम चाहिँ कानुन विपरीतको हुनु हुँदैन भन्ने कुरामा हेक्का राख्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब जहाँसम्म लाइभ गर्ने कुरा, कोरोनाको टाइममा लाइभ गरिएको पनि थियो, कोसिस गरिएको पनि थियो, तर सबै कुरा प्रविधि मैत्री हुँदै जाँदाखेरि त्यो एउटा सम्भव बन्दै जान्छ। अहिले हामी त्यो फेजमा पुग्ने कोसिस गर्दैछौँ र आजको दिनमा जस्तो आजै पनि त संसद विघटनको मुद्दा पेशी भए जस्तो लागेको थियो। अहिले हामी यतिखेर 3 बजिराख्दाखेरि यो समयमा सायद बहस भइरहेको होला वा सकिसकेको होला वा यो आम जनताले त्यसबारे थाहा पाएका छन् कि छैनन्, तर विभिन्न सञ्चार माध्यमबाट त्यसको सुसूचित चाहिँ हुने काम भइरहेको हुन्छ। तर यसलाई लाइभ गरिदियो भने अलि बढी सार्वजनिक महत्त्व र चासोको विषयवस्तु सबैले थाहा पाउँथे भन्ने कुरा तपाईँको जायज छ र यसलाई हामीले चाहिँ पहल कदम अगाडि बढाउनु जरुरी छ। यो डिजिटलाइजेसनको कुरामा पर्छ, त्यो मेरो एजेन्डामा छ।
तपाईँको एजेन्डामा छ।
मेरो एजेन्डामा त त्यति मात्र होइन, मेरो एजेन्डामा त 24 घन्टे हटलाइनको कुरा छ र इमर्जेन्सी अदालतको कुरा छ। इमर्जेन्सी अदालत भनेको के हो भन्दा 24 घन्टा अदालत हुनु पर्यो।
24 घन्टा?
यस, 24 घन्टा अदालत हुनु पर्यो।
वाउ,
मान्छे जतिखेर पनि पीडामा पर्न सक्छ हजुर, होइन र?
हो त नि,
मान्छे जतिखेर पनि पीडामा पर्न सक्छ। स्वास्थ्यको उपचार चाहिँ उपचार, कानुनी उपचार चाहिँ उपचार होइन। त्यो परिकल्पना गरौँ, त्यो 24 घन्टा अदालत लाग्ने व्यवस्था गरौँ, जसले गर्दा जतिखेर मान्छे अन्यायमा पर्छ उसले त्यतिखेर अदालतको ढोका ढकढक्याउन सकोस्। र अदालत मात्रै भएर भएन, रेस्पोन्स, क्विक रेस्पोन्स मेकानिजमको कुरा पनि मैले परिकल्पना पनि गरेको छु। अदालती प्रहरीको परिकल्पना गरेको छु, किनभने अहिले जो प्रहरीहरू हुनुहुन्छ, मुद्दा शाखामा मुद्दा हेर्ने प्रहरीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो विशेषज्ञता नहुन सक्छ, उहाँ समाजसँग बढी घुलमिल भएको कारणले कहिले कहिले त्यहाँ डाइभर्ट वा बायस्ड हुन सक्छ वा भोलिवादले त्यहाँ छुन सक्छ। त्यसैले गर्दा क्विक रेस्पोन्स मेकानिजम सहितको 24 घन्टा, 24 घन्टे अदालत, इमर्जेन्सी सेवा, क्विक अदालती सेवा, अदालती प्रहरी र फेरि त्यति मात्र नभएर मनोसामाजिक कुरा पनि छ, किनकि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। यही देश हो जहाँ सम्मानित सर्वोच्च अदालतको न्यायाधीश, उहाँलाई के अपुग थियो र? तर उहाँले आफूले आफूलाई सुसाइड नोट लेखेर मैले जीवनमा धेरैको फैसला गरेँ, आज आफ्नै जीवनको फैसला गर्दैछु भनेर सुसाइड गर्नुभयो। के जरुरी सर्वोच्च अदालतको न्यायाधीश हुने व्यक्ति भनेको सामान्य मान्छे हो र? उहाँसँगको सम्पन्नता के कमजोर थियो र? के दाल भात खान नपाएर उहाँले सुसाइड गर्नुभयो र? तर हेर्नुहोस्, मनोसामाजिक अवस्था हेर्नुहोस्,
गम्भीर छ,
गम्भीर छ। त्यहाँ पनि त्यो विषय पनि मेरो एजेन्डामा प्रष्ट छ, त्यसको पनि नीति बनाउनु जरुरी छ, लाइसेन्सिङको जरुरी छ। मनोसामाजिक पढेर मात्रै हुँदैन, लाइसेन्सिङको पनि व्यवस्था गर्नु जरुरी छ। त्यसको मेन पावर डेभलप गर्नुपर्नेछ, मेन पावर बढाउनु पर्नेछ। अघि मैले भने कला साहित्यका कुराहरू जोडेर, युवाका कुरा जोडेर, उद्यमशीलताका कुरा जोडेर हाम्रो जसरी हुन्छ हाम्रो जिडिपीलाई अगाडि बढाउनु छ, एउटा खुसी भएको राष्ट्रको इन्डेक्समा माथि चढ्नु छ। प्रदूषित देश जुन छ हाम्रो काठमाडौँ चाहिँ आजको इन्डेक्समा संसारको सबैभन्दा प्रदूषित देश हो है भन्नेबाट सबैभन्दा कम प्रदूषित देश हो है भन्ने बनाउनु छ। हाम्रा छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्ध अब्बल बनाउनु छ, भूराजनीतिक सम्बन्धलाई राम्रो बनाउनु छ, हामीले पठाएका अथवा हाम्रा परराष्ट्र नीतिमा सुधार गर्नु छ, हाम्रा मौलिकतालाई उद्योगीकरण गर्नु जरुरी छ, हाम्रो उद्योग धन्दा कल कारखानालाई जोगाउनु छ, हाम्रा स्टार्टअप कर्जाहरू अथवा हाम्रा स्टार्टअप जति पनि युवाहरू हुनुहुन्छ जसले अथवा नयाँ उद्यम गर्न खोज्दै हुनुहुन्छ, जहाँ मानौँ न यो 50 लाखसम्म कसैले स्टार्टअप उद्यम गर्दै हुनुहुन्छ भने 50 लाखसम्म उहाँलाई जिरो ब्याजमा ऋण दिउँ न, गार्जेनसिप लिउँ, ऋण दिउँ उहाँलाई र निगरानी गरौँ र उहाँलाई काम गर्ने वातावरण दिउँ। कमसेकम ठिक छ, सधैँको लागि जिरो ब्याज सकिँदैन, ठिक छ, 5 वर्ष गरौँ, 5 वर्ष सकिँदैन, 3 वर्ष जिरो ब्याजमा दिउँ, एउटा गरौँ। करको दायरामा सबैलाई ल्याउने कुरामा पहल गरौँ र कर छुट दिने कुरामा, रिबेट दिने कुरामा, तपाईँ निर्यातमुखी व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई कहाँ कहाँ कसरी सहुलियत दिने कि अनुदान दिने कि चाहिँ कसरी सहयोग गर्न सक्छ यो राज्यले, हामी छौँ है तपाईँको भन्न सक्ने बनाउन वातावरण। अनि त्यसै गरी तपाईँको हेर्नुहोस् न, खेतहरू बाँझा छन्, करार खेतीको परिकल्पना गरेको छु मैले। करार खेती गरौँ। तपाईँसँग खेत छ, तपाईँ खेतीको काम गर्नुहुन्न, म खेतीको काम अथवा म कृषिको काम गर्न चाहन्छु भने तपाईँ र मेरो बिच करार हुने एउटा चाहिँ वातावरण बनाऊ, राज्यले त्यसको स्टेक लिइदिउँ। मेरो उत्पादन भएछ भने मैले करारको लागत तिर्ने, उत्पादन हुन सकेन भने राज्य ए छु है म गार्जेनसिप लिन सक्ने, त्यो त्यतातिर जाउँ न, होइन? जसरी हुन्छ यो देशलाई समुन्नत बनाऊ, जसरी हुन्छ यो देशमा उत्सर्जन भएको कार्बनलाई कन्भर्जन गरौँ न क्यासमा, होइन? यो देशमा आइरहेको रेमिट्यान्सलाई अघि नै मैले जोडिसकेँ, त्यो रेमिट्यान्सलाई उपभोगमुखीको सट्टा लगानीमा परिवर्तन गरौँ। नोम्याड भिजाको परिकल्पना गरेको छु मैले। 5 वर्षसम्म विदेशी कोही व्यक्ति यो देशमा आएर लगानी गरेर व्यवसाय गर्न चाहन्छ भने उसलाई नोम्याड भिजा दिउँ, जहाँबाट उसको त्यो 5 वर्षसम्म यो देशमा रहिरहँदा त्यहाँबाट सिप सिकाउँ, त्यहाँबाट भाडा रकम प्राप्त गरौँ, कर प्राप्त गरौँ। हाम्रा यस देशका नागरिकलाई चाहिँ त्यो काम गर्न सक्ने अब्बल बनाउने कोसिसमा पहल कदम अगाडि बढाउँ। हाम्रा हरेक कुरा डिजिटलाइज गरौँ। आएको कुरा डिजिटल, जाने कुरा डिजिटल। त्यो डिजिटल मात्रै यस्तो प्रकृतिको डिजिटल जुन पछि कुनै पनि किसिमको ले ट्याम्पर गर्न नसकियोस्, छेडछाड गर्न नसकोस्। सीसीटिभी मुसाले खाए जस्तो होइन है फेरि, धेरै सिरियस मात्रै गफ भए। यसरी जसरी हुन्छ देशलाई चाहिँ समुन्नत
यो त त्यही त गर्नुपर्ने यति धेरै चिज छ। तपाईँसँग भयङ्कर मास्टर प्लान पनि छ तर त्यही त नीतिगत तहबाट यो त वर्ष कति, यो 5 वर्षमा त गर्न सकिँदैन अभियसली।
नीतिगत तहबाट सुरु त गर्नु पर्यो नि हजुर।
सुरुसम्म गर्न सकिन्छ 5 वर्षमा?
होइन, सुरु आज गर्न सकिन्छ मतदानबाट, योग्य मान्छे पठाएर, त्यसपछि त्यो व्यक्तिले काम गरेको नगरेको खबरदारी गरेर। मैले एउटा थप जोडिहाल्नु पर्ने कुरा, म सांसद भएर तपाईँ मतदाताले जिताएर पठाइसकेपछि मैले प्रत्येक 3 देखि 6 महिनामा के के काम गरेँ, 1 2 3 4 5 सार्वजनिक स्थलबाट सार्वजनिक सुनवाई गर्छु भनेको छु, थाहा दिन्छु। तपाईँले मेरो एजेन्डा पढिसकेपछि तिमीले यो कुरा राखेको थियो काम गरेनौ भनेर मलाई घचघच्याउनुहोस्। घचघच्याएर मात्रै नपुग्ने छ भने, अवस्था छ भने मेरो राजीनामा माग्नुहोस्, मेरो कठालो समात्नुहोस् र मलाई जसरी हुन्छ जवाबदेही, तपाईँ मतदाताप्रति जवाबदेही हुने बनाउनुहोस्। त्यो तपाईँको पनि जिम्मेवारी हो, त्यो मतदाताको पनि जिम्मेवारी हो, किनकि परिवर्तन त आफैबाट हुनुपर्छ नि, होइन? हामी परिवर्तन हौँ र हामी परिवर्तनको सम्भाग बनौँ।
तपाईँलाई विश्वास छ यसपालि छानिएका जति पनि सांसदहरू हुनुहुनेछ उहाँहरूले तपाईँले जस्तै सोच्नुहुनेछ?
मैले अरूको
तपाईँलाई अरूसँग एउटा एउटा भित्रबाट आउँछ नि एउटा एउटा विश्वास, यत्रो आन्दोलन भयो, यत्रो आन्दोलनबाट मान्छेहरू झस्किएका छन्, अब त गर्लान् कि भन्ने आश, अपेक्षा अथवा विश्वास, जसरी तपाईँलाई हामीले विश्वास गरिरहेका छौँ त्यसरी नै तपाईँले पनि विश्वास गर्नुभएको छ?
मैले विश्वास गरिरहँदाखेरि तपाईँ पार्टीको विप लाग्ने कुरामा डराउनुहुन्छ कि हुन्न भन्ने कुरा प्रश्न चिन्ह छ, त्यसैले मैले विश्वास गर्न सकेका छैन। त्यसै गरी मैले विश्वास गरिरहँदाखेरि तपाईँ नीति निर्माणमा विशेषज्ञता सहित आउनुहुन्छ या विशेषज्ञता विहीन भएर आउनुहुन्छ भन्ने कुरामा म त्यहाँ डराएको छु। तपाईँ दलीय सिन्डिकेट वा भनौँ सेटिङको चाहिँ भनौँ न अन्त्य गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरामा मैले विश्वास गर्न सकेको छैन। सायद त्यो मैले देख्नु जरुरी छ। तपाईँ युवा पुस्ताको, जेनजी पुस्ताको प्रतिनिधित्व गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँ चाहिँ युवाभन्दा अझै सानो पुस्ता र जाँदै गरेको पुस्ताको प्रतिनिधित्व गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा, तपाईँ विकास बजेटको कुराहरूमा आफ्नो अवधारणा कसरी राख्नुहुन्छ? यी सबै कुराहरू अब सबैले प्रष्ट रूपमा खोलिसक्नु भएको छैन। धेरैजनाले मैले सुनेको छु पार्टीको एजेन्डा आउन बाँकी छ, पार्टीको एजेन्डा आएपछि सोही बमोजिम हुनेछ भनेर। र एउटा गर्व गर्ने कुरा के छ भने सबैभन्दा पहिला एजेन्डा पब्लिस गर्ने मान्छे हो नि मै हुँ। सबैभन्दा पहिला उम्मेदवारी दिने मान्छे सम्भवतः मै हुँ। मैले भदौको 28 गते उम्मेदवारी दिएको थिएँ।
भदौको 28 गते।
28 गते म स्वतन्त्र उम्मेदवारको रूपमा निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र 1 बाट उठ्नेछु भनेर।
तपाईँलाई कहिले यो बिचमा कहिले पनि यो पार्टीतिर जाउँ कि अथवा यो पार्टीतिर जाउँ कि, धेरै नयाँ पार्टीहरू आए, अफर आयो होलान् कतिवटा, एउटा हुन्छ नि अलिकति त्यो जोख्दाखेरि तलमाथि भएन, जाउँ जाउँ जस्तो लागेन?
अफर अफर मात्रै होइन, दबाब धेरै आए।
ए दबाबै आए।
अफर मात्रै होइन, दबाब धेरै आयो। अफर रकम सहितको अफर पनि आए अथवा रकम तिरेर आउनुहोस् भन्ने अफर पनि आए, सबै खाले अफर आए। तर हामी त्योभन्दा माथि उठ्नु जरुरी छ। मेरो सङ्कल्प त्योभन्दा माथि छ, किनभने मेरो सङ्कल्प यो देश बनाउनु छ। यो देशलाई समुन्नत राष्ट्र जसले यो विश्व मानचित्रमा आफ्नो गर्विलो उपस्थिति देखाउन सकोस्, त्यो देश बनाउनु छ। अघि नै तपाईँले भनिसक्नुभयो राष्ट्रपतिको कुरा। राष्ट्रपति जहाँ एउटा सामान्य कार्यालयको कर्मचारीले स्वागत गर्छ, सामान्य कर्मचारीसँग एउटै लाइनमा बस्नुपर्ने अवस्था बन्छ।
देशको राष्ट्रपति
देशको राष्ट्रपति
भनेको त्यहाँबाट नि थाहा हुन्छ कि हामी कति कमजोर छौँ भनेर।
हो, हाम्रो भूराजनीतिक सम्बन्ध कति कमजोर छ भनेर, हाम्रो कूटनीतिक सम्बन्ध कति कमजोर छ भनेर।
किनकि उनीहरूको लागि त हामी त वर्कर हो नि त। उनीहरूका देशमा गएर त हाम्रा युवाहरूले काम गरिरहेका छन्।
हो,
उनीहरूले हामीलाई अनुदान दिएर सहयोग गरेर बाटो बनाइदिएछ, पुल बनाइदिएछ, के गरिरहेको छ। अनि उनीहरू कसरी त्यो एउटै लेभलमा बस्ने, त्यो भएर पनि त पोसिबल नभएको होला। अब त्यो त हामी इन्डिपेन्डेन्ट हुन सकेनौँ। जहिले पनि चुनावको लागि गाडी मागिरहेको रहेछ, गाडी आइरहेको रहेछ त।
कति राम्रो शब्द आयो इन्डिपेन्डेन्ट।
कतै
कति राम्रो शब्द आयो इन्डिपेन्डेन्ट, that's good.
हो त, हुन पर्यो नि।
यस यस,
जस्तो यदि म 16 वर्षको हुँदादेखि मेरा बाउआमासँग पैसा लिन्न, म इन्डिपेन्डेन्ट भएर काम गरेर कामकाजी भएर पैसा कमाएर मैले खाने हरेक चिज, पानीदेखि खानादेखि खाजादेखि चिया र कफीसम्मको पैसा म आफै तिर्न सक्छु भन्ने कन्फिडेन्ट मसँग हुन्छ अथवा अरू कुनै 18-20 वर्षको युवासँग हुन्छ भने यो देशले म विदेशी सहयोग लिन पर्ला, कतिवटा सिचुएसनमा लिन पर्ला, अरू सहयोगहरू, अरू प्रकारका सहयोगहरू, व्यापारिक सम्बन्धहरू होलान्, अरू नीतिगत सम्बन्धहरू होलान्, के के होलान्।
युवासँग हुन्छ।
तर जब गाडी चुनावको लागि गाडी लिनुपर्ने इन्डियासँग, बाटो बनाइदिनुहोस् न हजुर भनेर के अरे चाइनालाई भन्न पर्ने, जापानलाई भन्न पर्ने, अमेरिकालाई भन्न पर्ने भनेपछि हामी त गरिबको पनि गरिब, के भन्छ, महागरिब होइन भनेको त्यो स्थितिबाट चाहिँ देशलाई निकाल्न अत्यन्त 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 जरुरी छ। अब मलाई लाग्छ यसपालि जनता पनि सुध्रिनु हुनेछ, किनकि हामीले नै त गरेको हो नि गल्ती त, हामीले नै त पठाएको हो नि पटक पटक तिनलाई नै जिताएर, हामी नै त मासु भात र रक्सीमा बिकेको हो नि त, हामी नै त 2000 रुपियाँ पैसामा बिकेको हो नि त। हामी बिक्री नभएको भएदेखि त आज हामीले हाम्रा छोराछोरीलाई बेच्नु पर्दैन थियो अर्काका देशमा भन्ने कुरो त अब बुझ्नु पर्यो, अब बुझ्नु पर्यो। अब पनि बुझेन भनेदेखि चाहिँ फेरि अबको 5 वर्षपछि हुने चुनावमा चाहिँ बुझ्छन् भन्ने चाहिँ, अथवा त्यति बेला बुझिएला भन्ने कुरो त एक्सपेक्ट नगरे पनि हुन्छ, किनकि यो तात तातो समयमा बुझ्न जरुरी छ, किनकि अब त मत परिवर्तन गर्नै पर्छ नि त, होइन?
त्यसैले चुनावको लागि चुनाव नहोस्, चुनावको लागि चुनाव नहोस् भन्ने हाम्रो पनि नहोस्,
एक्ज्याक्टली, चुनावको लागि मात्र चुनाव भयो भनेदेखि त किनकि औचित्य नै हुँदैन नि।
किनभने चुनावसँग खर्च जोडिन्छ। हेर्नुहोस् कत्रो ठुलो व्यवहार जोडिन्छ भने नि, होइन?
कत्रो ठुलो। अनि
हामी त काठमाडौँमा सुगम ठाउँमा छौँ, हिमाली जिल्ला हेरौँ, पहाडी जिल्ला हेरौँ, त्यहाँको अवस्था के छ?
अनि
एउटा मतदाता भोट हाल्न मात्रै 4 घन्टा 5 घन्टा 6 घन्टा
5000 रुपियाँ खर्च लाग्छ अरे भोट हाल्न जानलाई। हिजो भर्खर मैले न्युज पढिरहेको थिएँ।
म अघिल्लो पटकको निर्वाचनमा जुम्लामा थिएँ पर्यवेक्षकको रूपमा। अघिल्लो पटकको 79 को निर्वाचनमा मैले पर्यवेक्षण गर्दै जाने क्रममा एकजना कोही महिला दिदी आउँदै गरेको देखेँ।
जुम्लाको गुठीचोर भन्ने ठाउँमा। मैले उहाँलाई बोलाएँ, सोधेँ, दिदी हजुर कहाँबाट आउनुभएको, कहाँ जाँदै हुनुहुन्छ? उहाँले भन्नुभयो म डोल्पाबाट आएको। कहिले हिँड्नुभयो? 2 दिन भयो। म 2 दिनदेखि हिँड्दै आउनुभएको? म 2 दिनदेखि हिँड्दै आउँ। कहाँ हिँड्नुभएको? फलाना ठाउँमा। के को लागि आउनुभएको? भोट हाल्न आएको। त्यो भोट हेर्नुहोस्, मान्छेको त्यति प्रिय छ, तर त्यो भोटमा मात्रै सीमित भयो क्या। त्यो भोटले कस्तो परिणाम दिन्छ भन्ने कुरा हेक्का रहेन। त्यो भोटले मेरो आउँदै गरेको पुस्ता, जाँदै गरेको पुस्ता वा जुनसुकै पुस्ताको पनि जीवन स्तर उकास्न कत्तिको महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा यतातिर हाम्रो ध्यानै केन्द्रित भयो।
हरेक दिन कति सुन्दर हुन सक्छन्, हरेक दिन अथवा कति नराम्रो हुन सक्छ मेरो एउटा भोटले भन्ने कुरा थाहा नै भएन।
त्यो थाहा भएन, थाहा दिने पनि कोही चाहना राख्दैन। जसरी हुन्छ मतदातालाई रणभुल्लमा पार्नु छ, ज्यापजुप भोट र जित आफ्नो पोल्टामा पार्नु छ, त्यसपछि देखा जाएगा।
गुमराहमा
यही कल्चर छ। त्यसैले अब परिवर्तन जरुरी छ। अब हामी सबै परिवर्तन हुनुपर्छ। हामीले कास्ट गरिरहेको भोट त्यो ठाउँमा पुग्न पर्यो, त्यो योग्यतामा पुग्न पर्यो, त्यो क्षमतामा पुग्न पर्यो, जसले गर्दाखेरि यो देशलाई कुनै न कुनै रूपमा राम्रो बनाउन सकोस्, परिवर्तन गर्न सकोस् र विगतभन्दा परिवर्तित आज र आजभन्दा परिवर्तित सुन्दर भोलि बनाउन सकोस्। त्यो चाहिँ फेरि नीति निर्माण र कानुन र नीति निर्माणकै तहबाट मात्रै सम्भव छ है। फेरि मान्छेलाई, अधिकांश मान्छेलाई भ्रम छ क्या।
हो हो हो
के भ्रम छ भने विकास भनेको चाहिँ बाटो बनाउनु, फलानु बनाउनु, अघि तपाईँले भनिसक्नुभयो।
बाटो
तर विकासको प्रमुख आधार भनेको कानुन हो।
कानुन हो,
राम्रो कानुन भयो भने विकास त्यहीँ हुन्छ।
त्यो अटोमेटिक हुने सिस्टम हुन्छ नि त।
यस, एक्ज्याक्टली। किन भन्नुहुन्छ भने हाम्रा बस्तीहरू हेर्नुहोस्, हाम्रा बस्तीहरू एउटा घरको लागि बाटो बनाउनलाई हामीले खर्च गरिरहेका छौँ। एउटा घर पुग्नलाई एउटा भोटर, एउटा त्यो घर छ, चारवटा भोटर छन्, ती भोटरको लागि हामीले बाटो बनाउनु परेको छ। या त्यो बस्तीलाई कहाँनिर लगेर त्यो घरलाई कहाँनिर मुआब्जा लिएर, मुआब्जा दिएर त्यो घरलाई कहाँनिर बनाउनु पर्ने बस्ती एकै ठाउँमा बनाऊ र त्यो डाँडा जङ्गल त्यो बुट्यानहरूलाई त्यसमा बुट्यान गरौँ, खेती गरौँ, जसले गर्दाखेरि प्राकृतिक रूपमा जिरो लगानीमा आम्दानी हुन सकोस्, देशको अर्थतन्त्रलाई मजबुत बनाउन सकोस्। किनकि अनि अघिदेखि हामीले छोडिरहेको कुरा एउटा मलाई सम्झना आयो, पर्यटनको कुरा।
अनि यो ठुलो समस्या यो हो, छोडिरहेछौँ, यो मुख्य हो फेरि
अघिदेखि हामीले छोडिरहेको कुरा, यो मेरो एजेन्डामा परेको विषयवस्तु हो र अघिदेखि हामीले छोडिरहेको विषयवस्तु पर्यटनको विषयवस्तु। पर्यटन हेर्नुहोस् त, आज पर्यटन मात्रै एउटा यस्तो चाहिँ अब्बल दर्जाको उद्योग हो जुन उद्योगले हाम्रो अर्थतन्त्रलाई कायापलट गरिदिन सक्छ। किनकि संसारभर आज एउटा यस्तो कल्चर स्थापित भइसकेको छ, जस्तो हामी त भर्खर भर्खर गर्दैछौँ, संसारभर अलरेडी एक महिना घुम्न जाने, 11 महिना काम गर्ने, एक महिना घुम्न जाने हो।
घुम्न जाने हो,
त्यो एक महिना उसको घुम्ने डेस्टिनेसन यो देशलाई बनाउन
कति राम्रो हुन्थ्यो।
तपाईँ बुद्ध लुम्बिनी उद्योगको रूपमा गर्नुहोस्, पशुपति उद्योगको रूपमा गर्नुहोस्, स्वयम्भूनाथ अथवा रामजानकी मन्दिरलाई उद्योगको रूपमा, अथवा हाम्रा अन्य सम्पदाहरू अथवा हाम्रा हिम श्रृङ्खलाहरू अथवा हाम्रा प्रकृतिलाई उद्योगको रूपमा स्थापित गर्नुहोस्, तर स्थापित गरेर त्यो नीति यस्तो बनाउनुहोस् जसले सबै कुरालाई उद्योगमा कन्भर्जन गर्न सकोस्, बिना लगानीको, लगानी सहितको मात्रै पनि जरुरी छैन, बिना लगानीको। र त्यो बिना लगानीको उद्योगले हामीलाई परिणाम यस्तो दियोस् जुन पर्यटनले एकातिरबाट संसारमा देश चिनाओस्, त्यो आफैमा सुन्दर पक्ष छ। त्योभन्दा बाहेक हेर्नुहोस् है, यो पर्यटनको लागि एकदम अब्बल डेस्टिनेसन हो भन्ने पनि संसारमा स्थापित गर्न सकोस्।
तर समस्या कहाँनिर छ भने तपाईँ घान्द्रुक जानुभएको छ?
गएको छु,
जानुभएको छ है, बाटो तपाईँलाई थाहा छ।
थाहा छ।
त्यो राजाको पालोदेखि कहाँ कुन मेबी नोटमा पनि त्यो घान्द्रुकको पिक्चर छ अरे, पुरानो नोटमा कुनै एउटा भनेको राजाको पालादेखि पर्यटन जाने ठाउँ बाटोको बिजोग देखेर त्यो रुन मन लाग्यो कि त्यो ठाउँमा गाडी पुग्नलाई यति ठुलो कि त बरु हाइकिङ ट्रेकिङ गरेर मात्र जान
पुग्ने वातावरण ट्रेकिङ
बनाउनु पर्यो, रुट मात्रै हुनु पर्यो, ठिक छ। त्यो नगर्ने हो भने बाटो पुग्या छ, रोड छ, तर त्यो रोडमा आज अब पुगिन्छ पुगिँदैन, मरिन्छ कि बाँचिन्छ थाहा हुँदैन। अब त्यो त्यति धेरै बिजोग बाटोहरू छ। मनाङ मुस्ताङ जाने बाटो पनि मेबी राम्रा छैनन्, बिचबिचका कता कता पहिरो आउँछन् कि त्यसको पनि त व्यवस्थापन हुनपर्छ। भन्न खोजेको पर्यटनको लागि त यो म आफै त्यो कतै घुम्न गयो भनेदेखि एकदम फ्रस्ट्रेसन भएर फर्किन्छु। विदेशमा चिल्लो बाटोमा हिँडेको मान्छेलाई त यहाँको धुलो मैलोले सताइहाल्छ नि, किनकि हामीलाई त हाम्रो धुलो, हाम्रो माटो, हाम्रो मैलो सबै चिज प्यारो छ नि त। तर विदेशीलाई त के मतलब, त्यहाँ डाँडामा गएर धन्न हामीलाई प्रकृतिले यति साथ दिएको छ र त्यसले बचाइरहेछ, नत्र त्यो बाटो सम्झिने हो भनेदेखि त कहीँ जान पनि मन लाग्दैन नि त। समस्या त्यो भनेको चाहिने ठाउँमा बाटै छैन।
तपाईँले तपाईँले राजधानीबाट अलिक परको कुरा गर्नुभयो क्या, राजधानीबाट अलि नजिक ललितपुरको कुरा गरौँ न, ललितपुरको कुरा गरौँ न, त्यहाँका बाटाहरूको कुरा गरौँ न, राजधानीबाट राजधानीसँग छोएको जिल्ला सिन्धुपाल्चोकको कुरा गरौँ न, ऊ त्यहीँ जलबिरे भन्दा अलिक पर 60 किलोमिटरभन्दा उता बाटै छैन, 60-70 किलोमिटरभन्दा उता बाटै छैन।
अब ठुलो छ
बाटोको कुरा, बाटो भएको ठाउँको कुरा गर्दै हुनुहुन्छ। काठमाडौँको कोटेश्वरबाट करिब बढीमा 90 किलोमिटर, बढीमा 90 किलोमिटर, त्यो पनि छैन। म पुगेको छु, मेरो दिमागमा अहिले ठ्याक्क किलोमिटर सम्झना छैन। जलबिरेबाट हामी बलेफीबाट भित्र छिरिसकेपछि जलबिरे हुँदै अगाडि एउटा गुम्बा भन्ने ठाउँमा पुग्छौँ, त्यहाँबाट जुगल हिमाल छ, हेर्नुहोस्, सबैभन्दा नजिकको हिमाल जुगल हिमाल होइन। जान सक्दाखेरिको कति रमणीय ठाउँ छ, म करिब छेउसम्म पुगेको पनि छु। त्यहाँसम्म जानलाई बाटै छैन। यहाँ त तपाईँ बाटो भएको कुरा गर्दै हुनुहुन्छ, तर हामीले यस्तो नीति बनाउनु पर्यो कि बाटो नभए पनि पर्यटक ल्याएर त्यसलाई चाहिँ क्यासमा कन्भर्ट गर्न सक्ने, उद्योगमा कन्भर्ट गर्न सक्ने। अघि तपाईँले भन्नुभयो जस्तो ट्रेकिङको कुरा, जति पनि ट्रेकिङ रुटहरू छन् अनलाइन अथवा डिजिटल्ली हेर्न देख्न सक्ने बनाउन, अल्गोरिदममा अगाडि ल्याउन सक्ने बनाउन। कोही व्यक्ति चाहिँ जब I want to travel भनेर भन्दाखेरि अल्गोरिदममा सुरुमा चाहिँ नेपाल आउन सक्ने वातावरण क्रिएट गरौँ न, होइन? जस्तो booking.com हामी हेर्छौँ नि, होइन, गएर गर्दाखेरि सबैभन्दा बढी स्टार पाएको होटल फलानु भएको खोज्छौँ नि हामी, होइन? हो त्यस्तो त्यो डिजिटलाइज्ड हामीले। त्यही भएर मेरो कुरा के हो भनेदेखि हाम्रा पर्यावरणका कुरा अथवा पर्यटनको कुराहरूलाई लगेर चाहिँ पूर्ण रूपमा डिजिटाइजेसनसँग जोडौँ,
त्यो त अत्यावश्यक छ।
जसले गर्दाखेरि संसारको जुनसुकै कुनामा बसेर पनि व्यक्तिले सगरमाथा चाहिँ नेपालमै छ है भन्ने थाहा पाओस्, लुम्बिनी नेपालमै छ है भनेर हो है भन्ने थाहा पाओस् क्या, होइन?
बुद्ध नेपालमै जन्मेको
यो हुँदाहुँदै हामीले त सुनेका पनि छौँ, विगतमा चाहिँ विभिन्न देशका चाहिँ पाठ्यपुस्तकहरूमा चाहिँ लुम्बिनी नेपालमा थियो भन्ने पढाइ हुन्थ्यो, अहिले त्यहाँबाट हट्यो। किन हट्यो भन्दा हाम्रो शिक्षा नीति कमजोर भयो कि हाम्रै पाठ्यक्रमबाट हटिसकेको छ, उनीहरूले किन राख्छन् त? सुरुमा त हामीले हाम्रोलाई स्वीकार्नु पर्यो नि, हामीले स्वीकार्दै
आफ्नो लागि आफैले आवाज उठाउनु पर्यो।
इन्डिपेन्डेन्सी रहन सक्ने वातावरण बनाऊ। हामी अरूसँग विभिन्न किसिमका अनुदानहरू नलिने भन्ने होइन, अनुदान
लिन पर्ला, आवश्यक पर्ला,
लिउँ, तर अनुदानको बदलामा राष्ट्रियता, सोभरेनिटी धितोमा राखेर नलिउँ क्या, त्यसरी नलिउँ।
नलिउँ, हो त्यसरी नलिउँ,
बरु आयात बन्द गरौँ, कच्चा पदार्थ भन्दा बाहेक आयात सबै कुरा बन्द गरौँ, जसरी हुन्छ यही देशमा उत्पादन बढाउने कुरालाई ध्यान दिउँ, विचार गरौँ। मसिन, एउटा उद्योगीले उद्योग खोल्छ भने मसिन ल्याउनलाई जिरो भन्सार दिउँ। मैले अघि यी सबै कुरा भनिसकेको कारणले फेरि नदोहोऱ्याउँ, तर जसरी हुन्छ कायापलट गरौँ।
ओके, तपाईँको जन्म सिन्धुलीमा भयो?
सिन्धुलीको दुम्जा। हजुर,
सिन्धुलीको दुम्जामा भयो।
दुम्जाली कोइराला भन्छन् मलाई।
त्यहाँबाट आएर तपाईँ एलएलबी गर्नुभयो।
म त्यहाँबाट मलाई आमाले विराटनगर लिएर जानुभयो, आमा बुवाले विराटनगर लिएर जानुभयो। म विराटनगरमा हुर्किएँ, बढेँ।
प्लस टूसम्म त्यहाँ पढ्नुभयो।
ब्याचलरसम्म मैले ब्याचलर पुरा एक्जाम पनि मैले पछि प्राइभेटली चाहिँ काठमाडौँ बसेर दिन मिल्ने गरी सेन्टर सारेर ब्याचलरको कम्प्लिट एक्जाम मैले ब्याचलर काठमाडौँबाट गरेँ।
ए
त्यसपछि एलएलबी, एलएलएम हुँदै राजनीति शास्त्र, समाजशास्त्रसम्म चाहिँ म मेरो अध्ययन त्यतातिर भयो र ती सबै विषयवस्तु भनेको मेरो अहिलेको उम्मेदवारीसँग जोडिएको विषयवस्तु चाहिँ हो।
समाजशास्त्र पढ्नुभयो। एक्ज्याक्टली, मैले त्यसैले सोधिरहेको। यी सबै पढिसकेर बुझेर समाजशास्त्रदेखि कानुनदेखि राजनीति शास्त्रसम्म र त्यसको प्र्याक्टिसै, कानुनको त प्र्याक्टिसै गर्नुभयो, धेरै वर्ष भइसकिसक्यो, यति धेरै गर्नुभयो। 50औँ पटक तपाईँले रक्तदान गर्नुभएको छ भनेर तपाईँको कुनै एउटा पोस्टरमा देखिरहेको थिएँ मैले, एकदम ओ नेगेटिभ होइन, धेरै पटक रक्तदान गर्नुभएको छ।
ओ नेगेटिभ रगत, यस हो।
यो फेरि रक्तदान जीवनदान भनेर भनिन्छ होइन।
हो, सम्मान थाम्न बोलाउनुहुन्छ तर म सम्मान लिन सकेसम्म जाँदिनँ।
तपाईँले अब यो देशको कसम खाएर तपाईँले यति त भन्नै पर्ने हुन्छ कि म निष्ठापूर्वक यो देशलाई
समुन्नत बनाउनेछु।
एक्ज्याक्ट
त्यो समुन्नत बन्ने यात्राको एउटा यात्रीको रूपमा म काम गर्नेछु। म जुनसुकै प्रकृतिको कसम खान तयार छु, किनभनेदेखि मसँग त्यो प्रकृतिको हुटुटी छ एउटा कुरा, दोस्रो कुरा मसँग योग्यता छ, तेस्रो कुरा म गर्न सक्छु भन्ने मसँग सङ्कल्प छ।
ओके, यो कानुनमा भएको यो लुप होलहरूलाई पनि सुधार्ने चिज त भइ नै हाल्यो।
हो,
हस्, thank you so much. तपाईँलाई जितको लागि शुभकामना।
धन्यवाद।
तपाईँले जित्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ। तपाईँको विचारहरू, तपाईँको एजेन्डाहरू चाहिँ एकदम उत्कृष्ट छ। अब यसलाई लागू गर्न सक्नुभयो भने त तपाईँ सफल नेता, भविष्यको प्रधानमन्त्री हुन सक्ने, हरेक व्यक्ति हुन सक्ने सम्भावना हुन्छ। अझ यति राम्रो भिजन भएको मान्छे त अभियसली नै त्यो ठाउँसम्म देख्न पाऊँ, राम्रो काम गरेको हेर्न पाऊँ, सबैभन्दा सुरुमा यो देशको लागि काम गरेको हेर्न पाऊँ, यो त हाम्रो हरेकको चाहना हो। अब म यहाँ पोलिटिकल कन्भर्सेसन नगर्ने मान्छे पनि अहिले यहाँ तातेर यहाँ मलाई आउँदैन पोलिटिक्स, तर आउन जरुरी रहेछ, यो चाहिँ अब आवश्यकता रहेछ, किनकि आउँदैन जान्दिनँ भनेर अब हुँदैन रहेछ।
गर्नु परेको छ। मैले पनि त्यही ठाने। पाइँदैन, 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 त्यो छुट छैन।
यो त हरेकले आवाज उठाउनु पर्ने रहेछ, हरेकले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने रहेछ। भनेपछि तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नलाई तपाईँ त संसदमै जाँदै हुनुहुन्छ, त्यो हाम्रो पनि प्रतिनिधित्व हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई शुभकामना। अन्त्यमा केही छ?
तपाईँले अघि प्रधानमन्त्री भन्ने शब्द बोल्नु भएको थियो, मलाई प्रधानमन्त्री बन्नु छैन।
होइन होइन, ठुलो परिवर्तन गर्नलाई किन, why not?
मलाई किन अहिले प्रधानमन्त्री भन्ने शब्द यति बदनाम छ, यति
होइन होइन, राम्रो मान्छे त why not, मैले भन्न खोजेको यसै पटक भन्न खोजेको होइन, पछि तपाईँले सङ्गठन विस्तार गर्नुहोला, तपाईँले त्यो उद्देश्य त राख्नु पर्यो नि।
स्वाभाविक तपाईँको हो, एउटा पोजिटिभ आकाङ्क्षा हो त्यो, स्वाभाविक, ठिक छ,
एउटा सांसदले गर्न सक्ने चिज र प्रधानमन्त्रीले गर्न सक्ने चिजमा त फेरि फरक पर्छ नि त, होइन?
पर्छ, फरक पर्छ।
तपाईँले राम्रो काम गर्नुभयो भने त अर्को वर्ष अर्को चुनावमा त तपाईँलाई त जनताले नै त प्रधानमन्त्री बन्नुपर्छ भनिहाल्छ नि देशैभरिबाट।
त्यो भन्ने वातावरण बनोस्, त्यो भन्ने वातावरण बनोस्,
त्यस कारणले मात्र भनेको हो मैले, त्यो भन्ने वातावरणसम्म त पुग्न पर्यो।
पर्यो पर्यो। त्यसैले अहिलेको परिप्रेक्ष्य चाहिँ के हो भने पदको लागि भन्दा पद्धतिको लागि मेरो उम्मेदवारी हो। र मैले उम्मेदवारी गरिरहँदाखेरि मैले मेरो मतदातालाई जानकारी दिनैपर्छ, मेरो चुनाव चिन्ह क्याप हो, क्याप हो।
क्याप टोपी हो,
त्यसैले शिरको सान क्यापमा मतदान भन्ने कुरा छ। र अब हामी सबै मिलेर यो देशलाई समुन्नत बनाउनुपर्छ। त्यसमा तपाईँको पनि भूमिका अपरिहार्य छ, उहाँहरूको पनि भूमिका अपरिहार्य छ, मेरो पनि भूमिका अपरिहार्य छ। र जति पनि यो चुनावमा होमिनुभएका छन्, जति यो एकदमै धेरै हेर्नुहोस् है, 1100 प्लस व्यक्ति स्वतन्त्र हुनुहुन्छ उम्मेदवारी हो।
स्वतन्त्र हुनुहुन्छ यसपटक हो। यो बहुत ठुलो सङ्ख्या हो नि।
अनि 1100 प्लस उम्मेदवार स्वतन्त्र भइरहँदाखेरि हामीलाई जहिले पनि घोचेको घोचै गर्नुहुन्छ क्या, तिम्रो विचार के, तिम्रो वाद के भनेर। तर मेरो त्यो वाद र विचारभन्दा माथि छु म भन्ने चाहिँ मेरो जवाब छ। र त्यसैले गर्दाखेरि अब आउँदै गरेको निर्वाचनमा तपाईँको हात प्रयोग भएर जुन मतदान हुन्छ, त्यो मतदान असल ठाउँमा कुशल व्यक्ति र योग्य व्यक्तिको लागि जाओस्, जसले गर्दा तपाईँको हात पनि के होस् त भनेदेखि यो देश बनाउनको लागि उपयोगी बनोस्,
काम लागोस्। अब त्यो घोचेको भन्ने कुरामा चाहिँ मैले चाहिँ कमसेकम धेरै त आउनु भएको छैन यहाँ, एक तपाईँ नै यो यसरी एकदम फुल अनपोलिटिकल भएर भएको गेस्ट तपाईँ दोस्रो हो। अब रेगुलर त्यसरी नै हुन्छ होला मेबी केही समयसम्म, चुनावसम्मलाई। तर जति पनि उम्मेदवारहरूलाई भेटेको छु, घर बस्दा होस् अथवा यहाँ, तपाईँलाई हरेकलाई सोध्ने चाहिँ हाम्रो कर्तव्य पनि हो। तपाईँको के हो त, तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनकि विश्वास त गुमिसकेको छ नि त। अब त राजनीति त फोहोरी खेल भन्ने हाम्रो मानसपटलमा त बसेको होइन, एकदम जुर्मुराएर बसेको छ, एकदम बसेको मात्र होइन, होइन।
बसेको छ,
त्यस कारणले गर्दाखेरि विश्वास एकदम आँखा बन्द गरेर विश्वास गर्न सक्ने स्थिति छैन। त्यसैले तपाईँले पनि सम्भवतः यस्तै जवाफहरू पटक पटक दिइराख्नु पर्नेछ।
दिने हो, तपाईँ प्रश्न गर्न नछोड्नुहोस् र म चित्त बुझ्दो नागरिकलाई शिरमा राखेर जवाब दिइरहनेछु।
दिनै पर्यो। जवाफ हस्, thank you so much.
Thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। सँगसँगै आउँदै गरेको चुनावमा तपाईँहरूको मत निकै नै अमूल्य हुन्छ, त्यस कारणले आफ्नो मत कहाँ हाल्ने, कसलाई हाल्ने, कस्तो व्यक्तिलाई हाल्ने भन्ने कुरा चाहिँ पहिले निर्धारण गर्नुहोला र होस पुर्याएर मात्र यसपालि आफ्नो अमूल्य मत दिनुहोला। सँगसँगै अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। नमस्कार, हरे कृष्ण।
Stories with Sujan.